तोड्नेदेखिका विभिन्न घटनाक्रमहरू घटेका छन् त्यहाँ। त्यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ एज एउटा पत्रकार?
त्यो एउटा न्यु खोज्ने मेलो हो।
हजुर, यो टिमले गरेको कामले चाहिँ कति फरक पारेको, प्रभाव पारेको तपाईँले महसुस गर्नुभयो?
यो टिमले त अब धेरै धेरै हामीले अब जस्तै धेरै देखाएको छौँ, अब हामीले जेलहरूमा पनि देखाएको छौँ, धेरै राम्रो काम गर्नुभएको छ। किन
अहिले चाहिँ अब धरानमा हर्क साम्पाङको विरोध गर्नेहरू 84मा चाहिँ तपाईँहरूले तालाचाबी ढोकामा लाएर बसे हुन्छ भन्छु म।
यो टिमले
खाजाको सहयोगी दाता हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ अहिले, उहाँको घर चाहिँ यता बुढा नीलकण्ठ सिर्जना चोक। हल्ला नगर्देऊ न एकछिन। हाम्रो खाजाको सहयोगी हुनुहुन्छ आजको लागि चाहिँ रिक्की राज केसीजी र सुस्मिता साई, र अर्को हाम्रो किसन राई हुनुहुन्छ खोटाङ, र हाल चाहिँ हाम्रो कतारमा हुनुहुन्छ किसन राईलाई पनि खाजाको लागि सहयोग गर्नुहुनेलाई सबैलाई ताली बजाइदिउँ।
ताले।
विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यसघडी अघिल्लो हप्ता हामीले श्रमदान गरेको स्थललाई हामी पुनः निरीक्षण गर्दै र बाँकी रहेको कामहरू समाप्त गर्नलाई भनेर फेरि पनि आज हामी सूर्य विनायकको गणेश मन्दिरमा भेला भइसकेका छौँ। यहाँ हाम्रा श्रमदाताज्यूहरू भेला हुँदै हुनुहुन्छ। हामी उहाँहरू सँगसँगै यो भिडियोलाई खिच्ने हाम्रो प्रयास रहनेछ। भिडियोमा सुरुदेखि अन्तिमसम्म हामीसँग भएर जोडेर रहनु होला है त। सर नमस्ते, हजुरलाई खासकुरा.कममा स्वागत छ।
नमस्ते हजुर, नमस्ते, धन्यवाद।
हजुर, यो मन्दिर व्यवस्थापन समितिको सचिव हुनुहुन्छ भन्ने पनि जानकारी पाएँ, अलिकति तपाईँको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, म चाहिँ, मेरो नाम चाहिँ मोहन गिरी, म सूर्यविनायक यो क्षेत्र प्रबन्ध समितिको चाहिँ सचिव पदमा कार्यरत छु।
हजुर
धेरै वर्षदेखि यहीँ कार्यरत छु र हाम्रो व्यवस्थापन समितिबाट चाहिँ सरसफाइ त यहाँ मन्दिर वरिपरि चाहिँ हामी यो कर्मचारीहरू पनि हुन्छौँ र हाम्रो वडा कार्यालयदेखि लिएर आर्मी, सशस्त्र प्रहरी सबै स्थानीय क्लबहरू समेत भएर पनि हामी सरसफाइ चाहिँ बेला बेलामा गर्छौँ।
हजुर हजुर हजुर
र माथि अलि टाढा चाहिँ यो एरिया धेरै ठुलो छ, त्यो एरिया हामीले कभर गर्न सकिरहेका छैनौँ। कहिलेकाहीँ चाहिँ हामी गर्छौँ, जस्तै वर्षको 2-3 चोटि चाहिँ गर्ने गरेका छौँ। यहाँ अब पिकनिकहरू आउनेहरूले फोहोर चाहिँ ज्यादै हुन्छ, त्यो पनि हामी व्यवस्थापन वरिपरिको चाहिँ गरिरहेका छौँ।
हजुर हजुर
र बाहिरबाट आउनेहरूले चाहिँ यो कस्तो भने माथि पिकनिकहरू ठाउँ ठाउँमा जङ्गलको छेउमा पिकनिक खाने आउनेहरू, भोजहरू यसरी दुई चारजना आउनेहरूले चाहिँ उहाँहरूले खाएको कुराहरू चाहिँ ती बाटैमा राखिदिनुहुन्छ।
हजुर हजुर
र अनि कतिपय चाहिँ बाहिरबाट ल्याएर घर घरबाट ल्याएर फोहोर पनि जङ्गलमा फाल्ने चलन छ के, त्यो हामीले धेरै चाहिँ सूचना पार्टीहरू पनि राखिदिएका छौँ, तर उहाँहरूले त्यो गर्नु भएको छैन। अब आगामी निकट भविष्यमै हामीले चाहिँ त्यहाँ चाहिँ सिसी ऊ चाहिँ क्यामेराहरू राख्ने, ठाउँ ठाउँमा राख्ने र उहाँहरूलाई चाहिँ सचेत गराउने सूचनाहरू प्रवाह गरेर त्यो चाहिँ हाम्रो कार्यक्रम छ।
हजुर
वडाले त्यसलाई वडा कार्यालयबाट।
हजुर। तर यहाँ यस्तो यो जस्तै हामीले अघिल्लो हप्ता चाहिँ यहाँनिर यो वरिपरि हुँदै अलिकति 9 किलोमिटर जति भनेर साथीहरूले भन्नुभयो, तर ठ्याक्कै त्यो मलाई पनि थाहा भएन। राम्रो सरसफाइमा चाहिँ हामी जुट्यौँ होइन।
हजुर
यहाँको हामीले देख्दै गर्दाखेरि चाहिँ यहाँ तपाईँहरूले डस्टबिन ठाउँ ठाउँमा डस्टबिन राख्नुपर्ने हो। यो यहाँदेखि उता गएपछि त एकदमै पर्यटकीय स्थल छ नि त, रमाइलो छ।
हजुर हजुर
तर त्यहाँ व्यवस्थापनको सवालमा चाहिँ त्यहाँ केही 2-3 ठाउँमा चाहिँ हाम्रा साथीहरूले एकदमै धेरै सिसाहरू अनि फोहोरहरू उठाउनु भएको छ क्या।
हजुर हजुर हजुर।
त्यहाँ तपाईँहरूले खास त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हजुरहरू जस्ता यस ठाउँलाई राम्रो बनाउनु पर्छ भनेर लागि पर्नुभएका व्यक्तित्वहरूले किन ध्यान नदिनु भयो?
होइन, हामीले ध्यान नदिया होइन, अब पटक पटक हामीले सरसफाइ नै गरेका छौँ। सिसा नफाल्नु भनेर तपाईँले त्यहाँ सूचना पार्टीहरू पनि देख्न सक्नुहुन्छ, ठाउँ ठाउँमा छ, त्यो पनि राखिदिएका छौँ, फोहोर नफालौँ भनेर।
हजुर, तपाईँ यहाँबाट अलिकति अगाडि जाँदा त्यहाँ तपाईँको जङ्गलमा त डम्पिङ साइटै छ है।
त्यहाँ चाहिँ
मेरो ख्यालमा 2-3 ट्रक जस्तो त त्यहाँ फोहोर थुपारिएकै होला। साथै यो वडा कार्यालयको छेउमा पनि चाहिँ तपाईँको वा वडा कार्यालय के सरकारी अड्डा नै हो त्यो, त्यसको मुनि पनि त्यो जङ्गलमा चाहिँ त्यो हजुर हजुर वन कार्यालय, त्यहाँ चाहिँ तपाईँको त्यो डम्पिङ साइटै जस्तो बनाइएको छ क्या।
त्यो वन कार्यालय त्यो त्यहाँ
त्यसमा त हजुरहरू जस्तो यो समाजलाई फरक पार्न सक्ने व्यक्तित्वहरूले अलिकति भूमिका खेल्न पर्थ्यो कि?
हामीले त्यहाँ चाहिँ पहिला धेरै गहिरो थियो, त्यो पहिरो जाने डर भएर त्यो डम्पिङ साइटै गरेर माटो पनि पुर्याएको छौँ क्या।
हजुर हजुर
त्यो हामीले डम्पिङ साइटै गरेका हौँ।
हजुर हजुर
त्यो धेरै अगाडि 10-15 वर्ष अगाडि चाहिँ धेरै गहिरो थियो, त्यहाँबाट त्यो धेरै गहिरो हुँदाखेरि त्यो सबै पहिरो जाला भनेर डम्पिङ साइट गर्दै फोहोर त्यहाँ फाल्ने, अनि त्यसपछि एक लेयर माटो, दुई लेयर माटो हाल्ने गरेर अलि हाइटमा आएको पछि हामीले त्यो अलि माथि आएपछि हाइटमा आइसकेपछि त्यो डम्पिङ गरेनौँ।
हजुर हजुर
त्यसपछि पनि मान्छेहरूले लाने चाहिँ ती फोहोर फाल्न थाले के। हामीले अनुरोध गर्दाखेरि पनि मानिरहेका छन्, त्यो गाडीमा ल्याउँछन्, कहाँबाट ल्याएर त्यहाँ फाल्ने गरेका छन्, तर स्थानीयहरूले चाहिँ त्यहाँ चाहिँ फोहोर फाल्ने गरेका नै छैन।
हजुर हजुर हजुर। यो टिमले गरेको कामले चाहिँ कति फरक पारेको, प्रभाव पारेको तपाईँले महसुस गर्नुभयो?
यो टिमले त अब धेरै धेरै हामीले अब जस्तै धेरै देखेका छौँ, अब हामीले जेलहरूमा पनि देखेका छौँ, धेरै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर
किनभने अब यो सबै अब सरकारको मात्रै मुख ताकेर हुँदैन, आफै आफ्नो काम चाहिँ आफैले गर्नुपर्छ। एक एकजनाले अलिअलि मात्रै फोहोर सफा फाल्यो टिप्यो भने पनि धेरै सफा हुन्छ भन्ने यसले धेरै ठुलो सन्देश दिएको छ।
हजुर
अब यसले चाहिँ के भन्छ भने श्रम यो हामीले चाहिँ 2 घन्टा मात्रै भए नि देशको लागि देऊ, 2-4 घन्टा आफूले सक्दो समय चाहिँ देशको लागि देऊ भन्ने चाहिँ श्रम देऊ, श्रमदानले हुन्छ भन्ने चाहिँ यो सन्देश चाहिँ धेरै ठाउँमा दिएको छ। धेरै यही प्रभावित पनि हुनुभएको छ। यहाँका केटाहरूले पनि तपाईँहरू आउने हामीलाई थाहा थिएन, यहाँ योभन्दा अगाडिल्लो हप्तामा आउनु भएको रहेछ, मलाई पनि थाहा थिएन, त्यहाँ देखेँ धेरै आउनु भएको रहेछ, सरसफाइ धेरै गर्नु भएको रहेछ, त्यहाँ बोराहरू त्यो सफा गरेर ल्याएर राख्नु भएको थियो रहेछ।
हजुर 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 हजुर
अनि हामीले त्यसलाई व्यवस्थापन गरेर अब हामीले उसलाई बोलाइदियौँ, नेप्से म्याकलाई बोलाइदियौँ, त उनले त्यो व्यवस्थापन गऱ्यौँ।
हजुर हजुर
तर यस्तो काम हामीलाई चाहिँ घचघचायो जस्तो लाग्यो कि हामीले नगरे अथवा तपाईँहरू कहाँ कहाँदेखि आएर गरिदिनु भएको छ।
हजुर हजुर हजुर।
अब हामीले पनि गर्नुपर्ने गरी त राखेका हो, तर पनि हामीले गरे अलिक पुगेन जस्तो लाग्छ हामीलाई चाहिँ।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समयको लागि आज हामी लगभग यहाँ तपाईँहरूसँग नै हाम्रो टिमले चाहिँ केही कुरा गर्ने भन्ने खालको कुरा पनि होला। तपाईँको ठ्याक्कै तपाईँको व्यक्तिगत समय पाएर मैले तपाईँको कुरा लिइहालेँ। हाम्रो प्रयास यही हो कि कमसेकम पनि हामी सबै नागरिकहरू चाहिँ जागरुक हौँ, आफ्नो ठाउँलाई आफैले संरक्षण गर्ने हो। यो ठाउँमा सधैँभरि यो टोली आएर सफा गर्न त सक्दैन।
सक्दैन सर।
तपाईँ यहाँका स्थानीय युवा तथा बुद्धिजीवीहरू वा यहाँका स्थानीय बासिन्दालाई चाहिँ सजग गराउने हाम्रो प्रयास हो कि तपाईँहरू आफ्नो ठाउँलाई आफैले चाहिँ तपाईँहरूले संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रयास हो। केही कुरा तपाईँहरूले फरक पाउनुभयो भने, फरक पार्नुभयो भने त्यो नै हाम्रो जित हुनेछ।
यसमा त धेरै फरक छ, किनभने तपाईँ कहाँ कहाँदेखि धेरै ठाउँबाट आउनु भएको छ, जम्मा आउनु भएको छ र यहाँ यो ठाउँमा सरसफाइ गर्नु भएको छ।
हजुर
यहाँको मान्छेहरूले त त्यो बुझ्नु पर्यो, उहाँहरूलाई धेरै झकझकाइराख्नु भएको छ। यसले धेरै सन्देश गएको छ कि अब आफ्नो ठाउँ आफूले गर्नु पर्यो, अर्काले आएर गरिदिनु पर्दाखेरि त त्यो त नराम्रो कुरा हो।
हजुर
आफ्नो घरै सफा गर्न सक्दैन भने देशको कसरी गर्छ भन्ने चाहिँ यसले राम्रो सन्देश दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी आगामी दिनमा चाहिँ हामी यस्तो चाहिँ हामी सरसफाइ कार्यक्रम चाहिँ धेरै राख्छौँ र सबैलाई चाहिँ इन्भल्भ गराउने चाहिँ हामी कोसिस गर्नेछौँ।
हस्, धन्यवाद सर, धन्यवाद।
धेरै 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 धन्यवाद यहाँहरूलाई पनि।
हाम्रो श्रमदाता टोली यहाँ भेला भइसक्नु भएको छ र अझै आउँदै हुनुहुन्छ। हामी अहिले भेला हुँदै गरेको अवस्था छ र यहाँ आज मन्दिरको यो क्षेत्रलाई संरक्षण गर्ने संरक्षक समितिसँग पनि कुराकानी गर्ने र संरक्षकत्वको जिम्मा चाहिँ लगाइदिने भन्ने कुरा चाहिँ भइरहेको भन्ने कुरा चाहिँ हर्क साम्पाङ टिम एन्ड रेभोल्युसन काठमाडौँ संयोजकले चाहिँ जानकारी दिनुभएको छ। हामी सँगसँगै यो भिडियोलाई हेर्नेछौँ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला है त। यो आज दोस्रो दिन हो यो भक्तपुरमा सूर्य विनायकमा हामी फिल्ड रिपोर्टिङको लागि नै फेरि पनि यहाँ आइपुगेका छौँ है त। हाम्रो नाना अनि हाम्रो श्रमदाता चेलीहरू जम्मा भइसक्नु भएको छ, यता हाम्रो चेलीहरूका माइतीहरू पनि जम्मा भइसक्नु भएको छ यतातिर होइन। हामी पर्खिरहेका छौँ, केही साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो फेरि पनि अस्तिको हप्ता हामीले गरेको श्रमदान स्थललाई फिल्ड भिजिट सँगसँगै फेरि पनि बाँकी रहेको काम गर्नलाई यो उहाँ हाम्रो दाजु सबैजना चाहिँ भेला भइसक्नु भएको छ हाम्रो चेलीहरू। हामी भिडियो हामी फिल्डमै गएर काम गरिरहेको भिडियो चाहिँ हामी विशेष खिच्नेछौँ। यो बसिरहेको खिच्दै गर्दा चाहिँ फेरि अल्छी भएछन् भन्छन् होला।
कृपया इस बात को आप लोग ध्यान रखिए। यह हमारा आप लोग से विनम्र अनुरोध है कि फोहोर ना कीजिए, धार्मिक स्थलों को सफाई रखिए, हमारा मदद कीजिए। Thank you.
विसर्जन गरिराख्नुहोस्।
हाम्रो श्रमदान अभियान फेरि पनि सुरु गर्न गइरहेका छौँ र भइरहेको छ।
या त एउटा बोतल दुई तिनवटा प्लास्टिकका झोलामा राखेर घर जाँदा पनि केही फरक पर्दैन।
यतिखेर हाम्रो काठमाडौँ संयोजक बोल्दै हुनुहुन्छ।
ल, आजको यो कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण देशप्रेमी श्रम प्रेमीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता अनि सेवा नमस्कार। एकचोटि आफ्नो लागि आफै ताली बजाउँदै। कार्य व्यस्तताको कारण आज हाम्रो जमात कम छ, तर यो टिम भनेको चाहिँ एक्लै पनि अगाडि बढ्ने टिम हो, होइन? हामी थोरै धेरैमा विश्वास गर्दैनौँ, हामी चाहिँ आत्मबलमा विश्वास गर्छौँ। र आज एउटा मैले लेखेको गीत र सङ्गीतबाट सुरु गरौँ होला हौ, किनकि गीत र सङ्गीतको एउटा जुन चाहिँ शक्ति हामी संसारमा देख्छौँ त्यसको कुनै बाउन्ड्री हुँदैन। एउटा गीत छ मेरो, हाम्रो हिक्मत राईले गाउनु भएको छ, यतै कता हुनुहुन्छ गायक पर मान्छे कलेक्ट गर्दै हुनुहुन्छ। हेलो हेलो, सबै जाति मिलेर बनाऊ अब यो देशलाई, हो सबै जाति मिलेर बनाऊ अब यो देशलाई, बुद्धको शान्ति भूमि हो, रगतले नधौ कसैलाई, हो सबै जाति मिलेर बनाऊ अब यो देशलाई, बुद्धको शान्ति भूमि हो, रगतले नधौ कसैलाई, जब जब सङ्कट हुन्छ यो देशमा, तब तब देशले खोज्यो युवालाई, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश। मेरो शब्द सङ्गीतमा रहेको गीत थियो। अब सबै जाति मिलेर यो देशलाई बनाउनु पर्छ। बुद्धको शान्ति भूमि हो, यहाँ चाहिँ रगतको खोलो बग्नु हुँदैन, अब चाहिँ चेतना र विवेकको खोलो बग्नुपर्छ। र आज मेरो सबैभन्दा ठुलो अनुरोध चाहिँ अब फोहोर फाल्ने भन्दा अब यो देशमा फोहोर टिप्नेहरूको भिड ठुलो हुनु पर्यो। यो देशमा सुशासन र विकास ल्याउनको लागि खराब नेता थोरै र धेरै राम्रो नेताहरूको चाहिँ धेरै धेरै जन्म हुनु पर्यो भन्न चाहन्छु। र अन्त्यमा हाम्रो सेफ्टीको कुरा छ, एकदम सिसा फुटेको छ है। अस्ति हामी उकालो लागेको थियौँ त्यहाँ परबाट, अहिले हामी यहीँबाट देखेको फोहोर टिप्दै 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 जान्छौँ। त्यहाँ पर उता जाने बाटो छ, आज हामी त्यहाँ पर टिप्छौँ। अनि त्यसपछि एउटा चेतनाको र्याली पनि हामी माथिसम्म गर्छौँ, समय भयो भने त्यसपछि हामी यता गुम्बो पनि जान्छौँ, होइन? फोहोर नफालिदिनु न भन्ने हाम्रो एउटा सानो र्याली पनि रहनेछ। र एकदम बिस्तारी हामी टिम हो, तपाईँहरू म एक्लै गर्छु भनेर अगाडि कुद्नु हो भने तपाईँलाई चोट लाग्न सक्छ। तपाईँ एक्लै अगाडि नकुद्नु, बरु फोहोर धेरै छ भने ब्याक भएर पछाडिको टिमलाई पनि पुस गरेर अगाडि लानुपर्छ है। यदि तपाईँ एक्लै अगाडि कुदेको कुदै जानु भने पछाडिको टिम पनि तपाईँलाई भेट्नको लागि कुद्छ, त्यहाँ चोट लाग्न सक्छ। बोतल धेरै फुटेको छ, तपाईँ एकैचोटि आत्तिएर नपस्नु होला जङ्गलमा, बोतलले चोट लाग्छ। बोतल एकदम फुटेको छ, एकदम पहिला हेर्ने निहाल्ने अनि मात्रै पस्ने बानी बसाल्नु। अहिले आत्तिएर कोही पनि नकुद्नु र होइन, ठिक छ, अहिले यतिकै बसौँ। अब यति भन्दै म चाहिँ अब यो काठमाडौँ उपत्यका अथवा काठमाडौँको चाहिँ नेतृत्वकर्ता हो, तर अहिले हाम्रो संयोजकको देवराज सर हुनुहुन्छ, उहाँको एक दुईवटा कुरा सुनेपछि त्यसपछि हामी कार्यक्रम अगाडि बढाउँछौँ। र हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो उता मन्दिराजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ, उहाँलाई पनि ताली बजाइदिउँ है, उहाँले पनि राम्रो गरिराख्नु भएको छ। तपाईँ हामी सबै एउटै टिम हो, हामी एकबाट दुई, दुईबाट तिन धेरै हुँदै जानेछौँ। आज कम उपस्थिति भए पनि आउने क्रम अझै जारी छ। ल, यो माइक चाहिँ मैले हाम्रो देवराज सरलाई हस्तान्तरण गरेँ।
सेवा सेवारो
सर।
लासो फ्याफुल्ला जोजो लक्पा झोरले झोरलाङ छोज्यालो। अझ हाम्रो देशमा त अब विविध जाति, विविध धर्म, भाषा भाषी विविधताले भरिएको देशमा यो नमस्ते भन्दा पनि, दर्शन भन्दा पनि, न्यानो अभिवादन भन्दा पनि धेरै लामो भन्नुपर्ने हुन्छ। त्यस कारणले यहाँलाई नमस्कारका साथ न्यानो अभिवादन गर्न चाहन्छु। यहाँहरू यसरी जम्मा हुँदाखेरि हामी धेरै खुसी भएका छौँ। साँच्चै यो देश अब सफा गर्ने दिन आइसकेको जस्तो हामीले महसुस गरेका छौँ। यो धेरै पहिला अगाडि नै महसुस भए तापनि अहिले हामी यसरी एउटा युवा पङ्क्तिका साथ बालकदेखि लिएर वृद्धसम्म चाहिँ जम्मा हुनुमा यो एउटा अत्यन्त सकारात्मक देशको लागि सन्देश हो। र अघि जितेन सरले सेफ्टीको बारेदेखि लिएर धेरै कुरा भन्नुभयो र उहाँले साह्रै राम्रो गाना गाउनुभयो नेपाल र नेपालीको लागि र जात र जातिको लागि। उहाँलाई पूर्ण धन्यवाद दिँदै फेरि पनि एकपल्ट ताली बजाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँले उहाँको गीतले भने जस्तै यो देशमा तपाईँको चाहिँ यो बैरभाव, जात जाति, वर्ग लिङ्ग जुन खालको विभेद छ नि, यसको अन्त्य हुनुपर्छ। जसरी हर्कजीले साह्रै राम्रो सपना देख्नुभएको छ, उहाँले जाति पार्टी र विविधतालाई अनेकतालाई एकतामा ल्याएर साँच्चै यो देश बनाउनुको लागि जुन खालको उहाँले श्रम गर्नुभएको छ। हिजो हामीले विकसित देशहरू हेर्दा पनि तपाईँको चाहिँ कोरियाकै कुरा गर्ने हो भनेदेखि कुनै बेला कोरिया नेपालभन्दा धेरै तल थियो, भोकमारीमा थियो। र तपाईँ हामीले इतिहासमा पढ्दा पनि नेपालले चाहिँ धान दिएर अथवा चामल दिएर सहयोग गरेको थियो भन्ने सवालमा हामीले इतिहास पढ्यौँ। उनीहरूको लागि जसरी त्यो त्यहाँ ताकजङ थे भन्ने व्यक्तिले, उहाँ सैनिक प्रशासक हुनुहुन्थ्यो, शासक हुनुहुन्थ्यो, उहाँले एउटा नयाँ गाउँ बनाऊ भनेर श्रमदान गर्नुभयो र श्रमदानको अभियान चलाउनु भयो, जसले गर्दा आजको कोरिया तपाईँले कल्पना गर्नुभन्दा पनि धेरै माथि पुगेको छ। र जसले गर्दाखेरि आज उहाँहरूको पर क्यापिटल इन्कम पनि हाम्रो भन्दा धेरै माथि छ। त्यस कारणले गर्दा श्रमदानले अथवा श्रमले मात्रै देश बन्दो रहेछ र त्यसै गरेर यो सरसफाइले मात्रै देश बन्दो रहेछ र संसारमा चाहिँ उदयमान हुँदो रहेछ भनेर चाहिँ सिङ्गापुरले देखाएको छ। हिजो सिङ्गापुर फोहोर फाल्ने देश भन्थ्यो, अर्थात् भनौँ न पश्चिमा देश अमेरिकाले के भन्थ्यो भने Singapore is the worst country in the world भन्थ्यो। आज त्यही देशहरूले सिङ्गापुरलाई Singapore is the sample country in the world भनिरहेछ। भनेपछि अब तपाईँ हामीले पनि त्यो एउटा स्याम्पल बनाउने नबनाउने, जसरी चाहिँ हाम्रो श्रम अभियन्ता अर्थात् तपाईँको प्रणेता हर्कजीले धरान बनाउनु भएको छ। नेपाल त धरान मात्रै होइन, होइन? त्यस कारणले गर्दा धरानको सँगसँगै 77वटा जिल्ला, जति नगरपालिका छ, जति पालिका छ, जति महानगरपालिका उपनगरपालिका छ, सबैमा यसरी नै एउटा अभियान थाल्ने हो भने देश बनाउन चाहिँ धेरै समय नलाग्ने रहेछ। र हामी नेपालीहरू यति तपाईँको चाहिँ महान रहेछौँ कि जसले गर्दाखेरि यो श्रमदानमा आफैले खर्च गरेर र तपाईँको चाहिँ विभिन्न विविध कारणले विभिन्न तपाईँको चाहिँ व्यस्तताको बावजुद पनि यसरी जम्मा भएर श्रमदान गर्नु भनेको योभन्दा ठुलो कुरो अरू नहुन सक्छ।
आदरणीय दर्शकवृन्द, यो टिम श्रमदान गर्नको लागि जम्मा हुनुभएको टिम हो। आज हामी फेरि पनि अघिल्लो हप्तामा काम गरेकै ठाउँको अवलोकन र बाँकी रहेको काम गर्नलाई हामी यहाँ भेला भएका छौँ। यहाँ हामी हाम्रो सम्पूर्ण टिमलाई तपाईँहरूले फलो गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। श्रमदानलाई माया गर्नुहुने जति सबैले चाहिँ सबैलाई एक एक लाइक चाहिँ गरिदिनु होला है त। ल ल ल श्रमदाता टोली।
धर्मपत्नी सुस्मिता साईजीलाई एकचोटि जोरदार ताली दिउँ।
आदरणीय दर्शकवृन्द, हाम्रो टिम फेरि पनि अगाडि बढिसकेको छ। अब हामी यहाँ फोहोर कलेक्सन गरेर हामी यस ठाउँलाई सफाइ गर्दै हामी अघि बढ्ने प्रयास गरिरहेका छौँ। हाम्रो श्रमदाताहरू हुनुहुन्छ। आज हामी यहाँ हामीले अस्ति गरेको सरसफाइ चाहिँ हेर्नुहोस् है, अस्ति हामीले गरेको ठाउँलाई म तपाईँहरूको बिचमा देखाइरहेको छु। र एकदमै क्लिन छ, तर केही केही कुराहरू अब यहाँका स्थानीय नागरिकहरूले, स्थानीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरालाई चाहिँ अलिकति सेन्सिटिभ भएर लागि पर्नुपर्छ होला भन्ने मेरो बुझाइ छ। किनभने यहाँनिर हामीले सफा गरेर छोडेको ठाउँ चाहिँ फेरि पनि त्यसरी प्लास्टिकका बोतलहरू त्यसरी फालिएका होइन, जता यो चाहिँ नगरिदिनुहोस् तपाईँहरूले। कमसेकम पनि यहाँका स्थानीय वा पर्यटकको रूपमा जो जो तपाईँ यो ठाउँमा आउनुहुन्छ भिजिट गर्नलाई, तपाईँहरूले आफूले गर्ने फोहोर चाहिँ आफैले व्यवस्थापन गर्ने चाहिँ तपाईँले गर्नुभयो भने यो ठाउँ र हाम्रो ठाउँ साँच्चै सफा हुनेछ। हस्, हामी सँगसँगै भिडियोमा अघि बढौँ है त। ल, आज श्रमदानमा चाहिँ हाम्रो चाहिँ सिलिचुङ टिभीका म्यानेजिङ डिरेक्टर आइपुग्नु भएको छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद हजुर।
तपाईँ ढिलो आउनुभयो क्या? किन ढिलो आउनुभयो?
ढिलो होइन, छिट्टै आएको, टाढा छ हजुर, म त धेरै टाढोबाट आएको।
ए अँ, हामीले एक लट सकिसक्यौँ।
होइन, आउनुपर्छ, गर्नुपर्छ। यहाँ ढिलो छिटोको कुरै हुँदैन क्या, काम गर्ने हो क्या काम।
ल,
जसले भ्याउँछ उसले छिटो काम गर्ने।
यो चाहिँ श्रमदाताहरूको डोर हाजिरा हो होइन?
कैफियत छ कि छैन है फेरि? कैफियत छ कि छैन?
कैफियत छ कि छैन यहाँ? यहाँ त फेरि माओवादीहरूले खोजिहाल्छन् र नि। ल ल, यहाँ चाहिँ कैफियत केही छैन, पैसा लिएकै एउटा पनि छैन है। ल, प्रमाणको रूपमा लिनु पऱ्यो नि होइन? प्रमाणको रूपमा लिनु पऱ्यो नि फेरि। ल, के तपाईँले चाहिँ हाजिरा लिनुभयो क्या हो?
अब तपाईँले दिनुहुन्छ हजुर, प्रभुको जो आज्ञा हजुर। अब तपाईँले यहाँको हुने खाने भनेको,
ल जाउँ, के भन्नुभएको अरे? फेरि एकचोटि सुन्न कस्तो मजा आउने रहेछ।
तपाईँ यहाँ हुने खाने भनेको अब कोरिया 15 वर्ष बसेर आउनुभयो, काठमाडौँमा 3वटा घर छ।
फेरि एकचोटि रिपिट जाओस्।
अब तपाईँले हुने खाने भनेको अब ल त हजुर, दया गर्नुपर्छ हजुर।
ए अँ, फेरि एकचोटि अझै जाओस् यार, सुन्न मजा आउने रहेछ यार नभए पनि।
त्यो लुभुको चाहिँ मलाई दिइबस्छ हजुर, तपाईँको गोकर्णको छोडेर लुभुको चाहिँ मलाई यसो गोकर्णको तपाईँले।
हजुर होइन, मैले त तपाईँलाई सबै तपाईँको नाममा गरिसकेँ त। ल, हाम्रो हाँसी मजाक थियो आदरणीय दर्शकबिन। 사장님 안녕하세요.
네. 안녕하세요.
만나서 반갑습니다.
네.
이거는 두 번째이지요?
네, 두 번째.
예.
오늘은 두 번째고,
아, 우리, 지금 마음이 어때요?
마음 많이 좋아요.
재미있어?
예, 재미있어요.
오케이. 우리가 한국에서 일하는 사람이니까 이거는 춘생이잖아.
네. 그래요. 네.
오케이. ल, हामीले चाहिँ कोरियन भाषामा के भन्यौँ भने हामी चाहिँ कोरियामा सँगै काम गरेको, यस्तो फोहोर उठाउने काम चाहिँ हामीले धेरै गरेको भनेर हामीले भन्यौँ।
हजुर।
उहाँको अनुभव मैले कोरियन भाषामा सोधेँ, कस्तो अनुभव गरिरहनु भएको छ भनेर।
हजुर।
हजुर, के ल, अनि आज दोस्रो हप्ता होइन तपाईँको,
दोस्रो एकदम हजुर, दोस्रो हप्ता।
के भइरहेछ भन्नु त, तपाईँको अनुभव कस्तो भइरहेछ?
अब अस्ति पहिलो दिन धेरै थाकेको थियो, आज पनि अलिक कम्मर दुखिरहेछ, पक्कै आज पनि थाक्ला। तर हामी जति थाके पनि, जति कम्मर दुखे नि, जति टाउको दुखे नि, हामी सहन सक्ने मान्छे हो। हामी धेरैजनालाई काम अराएर लिड गर्दै हिँड्नुपर्ने मान्छे हो। त्यो भएको भएर म एकजना कम्मर दुख्यो भनेर बस्न थाल्यो भने त यहाँ रङ म्यासेज जान सक्छ। यहाँ त औषधि खाइ खाइ काम गर्ने हो सर। त्यही हो
ल हस्, धन्यवाद छ। हामी सँगसँगै गरौँ है त फोहोर उठाउने काम।
एकदम। ओके, हस् हस्।
सर नमस्ते, तपाईँ आज दोस्रो दिन, तपाईँ र मेरो दोस्रोचोटि भेट भएको छ श्रमदानमा होइन?
नमस्ते हजुर, नमस्ते। हजुर हजुर, दोस्रो दिन हो।
अस्ति हामीले सफा गरेको ठाउँ त अहिले त क्लिन भइरहेको रहेछ है, कस्तो अनुभव भइरहेछ तपाईँको भन्नुहोस् त?
ए अहिले त क्लिन भइसक्यो। मलाई त तपाईँको एकदमै राम्रो अनुभव भइरहेछ, खुसी पनि लागिरहेछ यसो सफा गर्नु पाउँदाखेरि।
हजुर, तपाईँ यहीँ भक्तपुरवासी है, कमल विनायक बस्नुहुन्छ।
हजुर, म यहाँ कमल विनायकवासी।
योभन्दा अगाडि तपाईँले यसरी श्रमदान कहिले गर्नुभएको थियो?
मैले योभन्दा अगाडि श्रमदान त गरेको छुइनँ, यही नै हो, अस्तिको हप्तादेखि सुरुवात गरेको।
गर्नुभएको छैन? हजुर
एकदमै मन पऱ्यो यो हर्क साम्पाङको समर्थक टिम काठमाडौँकोले सबै ठाउँको ललितपुर भक्तपुरबाट यसरी गर्नु भनेको राम्रो कुरा हो।
हजुर
हामीले केही गर्नु दिनु नसके पनि यो श्रमदानले देश सफा बनाउने काम भनेको एकदमै ठुलो काम हो जस्तो लाग्यो, त्यही भएर म पनि आएको।
हजुर हजुर ए हजुर। ल सर, हामी सँगसँगै फोहोर उठाउँ है त, सँगसँगै।
हस् हजुर, हस्।
ल ओके, ल ओके, ल हामी भाइको पनि खिचिहालौँ। हजुर, त्यो मास्क खोल्नु, मास्क खोल्नु, मास्क खोल्नु।
यो कुन मिडिया हो दाजु? कुन मिडिया हो?
यो खासकुरा.com। कस्तो अनुभव भइरहेछ? पहिलोचोटि हो कि दोस्रोचोटि हो यो?
एकदम राम्रो। यो मेरो पहिलोचोटि हो।
हजुर,
अस्ति पनि मलाई निम्तो आएको थियो, म विशेष प्रोग्राम र मेरो कामले गर्दाखेरि आउन पाइनँ।
ए हो, हजुर
यस्तो अभियान चाहिँ हाम्रो नेपालको 17 जिल्लामै चाहिँ नि अभियान चलाउनुपर्छ र हामी काठमाडौँमा भएको मान्छे, घर त हाम्रो खोटाङ हो, तर पनि हामीले यसरी गरिरहेछौँ र यो अभियान सकारात्मक अभियान छ।
हजुर।
त्यही कारणले गर्दाखेरि यो अभियानलाई चाहिँ हामीले जोडतोड गरेर अगाडि बढाउनुपर्छ। साथै हर्क साम्पाङको यो अभियानलाई चाहिँ सकारात्मक रूपमा हामीले हेर्नुपर्छ। त्यही हो। अब कसैले पनि खुट्टा तानातान गर्नुहुन्न, त्यही हो।
हर्क साम्पाङलाई त मुर्दाबाद कि मुर्दाबाद भन्दै खेद्या खेदैछन् त, हिजो ताला पनि फोडेछन्। के भन्नुहुन्छ तपाईँ?
अनि त्यो त मलाई थाहा छ दाजु,
तपाईँ जस्तै युवाहरू है फेरि त्यो ताला।
मैले देखेको छु तिनीहरू भनेको अब मैले देखेअनुसार चाहिँ तिनीहरू भनेको धरानभित्रको मान्छे होइन। अब मेरै मान्छेहरू, मेरै साथीहरू, म पनि आफै के अरे त्रिचन्द्र कलेजमा पढ्छु, त्यहाँ नेवी सङ्घको राजकाज छ। त्यस्तै पुरै चाहिँ नि तपाईँको के अरे पूर्व पश्चिमबाट आएको केटाहरू आएर राजनीति गर्छु भन्छ, तिनीहरू पनि मुर्दाबाद भन्ने हर्क साम्पाङलाई चाहिँ पार्टीको कुनै तपाईँको सङ्गठनको मान्छेहरू हो, तिनीहरूले केही गर्न सक्दैन। मेरो पनि आफन्तहरू चाहिँ नि भाइहरू तपाईँको के अरे अन्य सिबियु नेवी सङ्घ युवा सङ्घमा लागेको छ, मैले सम्झाइरहेको छु। अहिले जबसम्म आफू परिवर्तन हुनुपर्छ, सुरुमा आफैबाट परिवर्तन, त्यसपछि समाज परिवर्तन गर्न सकिन्छ।
नमस्ते बहिनी अनि साथीहरू, तपाईँहरू सबैलाई। बहिनी सन्चै हुनुहुन्छ?
नमस्ते।
तपाईँको नाम के भन्नुभयो?
शान्ता राई।
हजुर, शान्ता राई।
शान्ता राई।
कहाँबाट आउनुभयो तपाईँ?
काभ्रे।
काभ्रेबाट। ओ, भनेपछि यो श्रमदानमा पहिलोचोटि आज अघिल्लो हप्ता मैले तपाईँलाई नदेखेँ जस्तो लाग्यो, पहिलोचोटि हो तपाईँ? अनुभव कस्तो भइरहेछ? हर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँले? ए हस्।
अलिक साह्रो बोल्नु
यो चाहिँ खास हामी यो टिम चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ हो होइन, जसले यो काम गरिरहेको छ। तपाईँले घरमा यसरी फोहोर कहिले उठाउनु भएको छ, बोक्नु भएको छ?
ल यता सर सर उता
ल म यो श्रमदानबाट चाहिँ उपलब्धि के हुन्छ भनेदेखि यो भनेको तपाईँको हामीले जस्तो मन सफा गर्छौँ त्यसरी मन सफा गर्दा देश सफा हुन्छ नि त।
ल
त्यो उभिनु बहिनी पनि
त्यसैले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ सफा गऱ्यो भने देश सफा गर्नुको लागि चाहिँ हामीले लाग्नुपर्छ जस्तो लाग्छ मलाई। यो भनेको सबैको मन मिल्नु पर्यो, यो होइन तपाईँको आफ्नो आफ्नो देखासेखीले भएन, यो सबैजनाको मन मिलेर सफा गऱ्यो भने देश सफा हुने हो। देश सफा भयो भनेदेखि हरेक कुरा राम्रो हुँदै जान्छ। त्यो भएकोले यो काम गर्नै पर्छ जस्तो लाग्छ। यहाँ मात्र होइन, अरू जिल्लामा पनि अरूहरूले पनि यो गरेको देखेर सिकेर चाहिँ गरोस् भन्ने म चाहिँ तपाईँको सुझाव दिन चाहन्छु।
यता हाम्रो कलाकार हुनुहुन्छ यता बाबु सर।
हस्, धन्यवाद सर।
नमस्ते नमस्ते।
어떻게 생각이죠? 지금 우리가 이야기하잖아.
생각은 좋은 일이고 오늘은 두 번째고 이제부터는 계속 올게요. 여기.
계속 가면은 이거 진짜 춘 같은데요.
계속 भन्नाले शनिबार, फेरि सधैँ त हुँदैन होइन, प्रत्येक शनिबार।
हो।
ल, हुन्छ, हामी अघि बढौँ, भिडियो बन्दै नै जानेछ। आदरणीय दर्शकवृन्द अनि हाम्रो वरिष्ठ पत्रकार हाम्रो सिलिचुङ टिभीका डिरेक्टर साहब यहाँ हामीसँग हुनुहुन्छ अहिले श्रमदानमा। अनि सर, तपाईँको अनुभव पनि लिइहालौँ मैले, किनकि तपाईँ जतिको मान्छेहरू यसरी फिल्डमा खट्दै गर्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो भइरहेछ?
अनुभव त अब नयाँ नौलो कुनै केही छैन, सधैँ यस्तै काम गरिरहेकै हो हामीले।
हजुर,
तपाईँले हामी धुस्रो र फुस्रै असिन र पसिन भएर हिँड्ने मान्छे हो कि हर्क साम्पाङ जस्तै।
हजुर, हजुर,
हर्क साम्पाङ कहिले पनि राम्रो लगाउँदैन, कहिले पनि त्यो मिठो खोज्दैन होइन। उहाँ चाहिँ जहिले पनि धुस्रो र फुस्रै असिन र पसिन हस्याङ र फस्याङ उहाँको नीति।
हजुर।
त्यस कारण हामी पनि जहिले पनि धुस्रो र फुस्रै असिन पसिन हस्याङ र फस्याङ नै हुन्छौँ। खास नौलो केही छैन सर।
तपाईँको त्यो तपाईँ हर्क साम्पाङजीको पक्षमा वा बारेमा, उहाँले गर्ने राम्रो कामको बारेमा तपाईँ सधैँ भिडियो बनाउने मान्छे होइन?
हर्क साम्पाङको पक्षमा होइन, हर्क साम्पाङको पक्षमा राम्रो गर्नेको पक्षमा, जसले राम्रो गर्छ उसको पक्षमा हो होइन।
हजुर, हजुर, हजुर,
तर के अरे पत्रकार भनेको पक्ष र विपक्ष हुँदैन। तपाईँको नराम्रोको पक्षमा पनि लेखिन्छ, तर अलिकति बढी प्रायोरिटी, अलिकति फोकस चाहिँ बढी राम्रो गर्ने पक्षमा हुन्छ। आज हर्क साम्पाङले राम्रो काम गर्दैछ, उसलाई सपोर्ट भइराखेको छ, उसले राम्रो गरेको कामहरू हामी बाहिर ल्याइराखेका छौँ भने तपाईँको हर्क साम्पाङ जस्तै अरू कसैले काम गर्छ भने उसको पक्षमा पनि तपाईँ खुलेर सपोर्ट गरिन्छ अनि समाचारहरू बनाइन्छ।
हजुर, हजुर। अस्तिबाट धरानमा चाहिँ विभिन्न अवरोधहरू देखेको छ क्या सर, एउटा ताला तोड्नेदेखिका विभिन्न घटनाक्रमहरू घटेका छन् त्यहाँ। त्यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ एज अ एउटा पत्रकार?
त्यो एउटा न्यु खोज्ने मेलो हो।
हजुर।
तपाईँको त्यो अस्थायी प्रहरी चौकी जुन भनिएको छ, अस्थायी प्रहरी चौकी चाहिँ बहुभाषिक पाठशालाको कम्पाउन्डभित्रै बन्दै रहेछ। अब त्यो बहुभाषिक पाठशालाको कम्पाउन्डभित्र बनिरहँदाखेरि अब त्यसको डिपिआर के छ, कहाँ टोयलेट बन्छ, कहाँ चाहिँ किचन बन्छ, कहाँ के बन्छ भनेर त्यो सम्पूर्ण डिटेल नगरिकन बनायो भने भोलिको दिनमा बहुभाषिक पाठशालाले असर पर्छ कि भन्ने मनसायले हर्क साम्पाङले यसलाई समन्वय गर्नुपर्छ, छलफल गर्नुपर्छ। अस्थायी प्रहरी चौकी बन्छ नबन्ने होइन, त्यही नै बन्छ, तर त्यसलाई चाहिँ डिपिआर हेर्नुपर्छ होइन, त्यो के कहाँ कहाँ बन्दैछ, के के गर्दैछ, भोलि गएर असर गर्छ गर्दैन भन्ने कुरो चाहिँ हो। अब तपाईँको त्यो पनि नगरपालिकामा चाहिँ समन्वय नगरिकन प्रदेश सरकारको बजेट ल्याएर 7 लाख कि 8 लाख कति लिएको रहेछ प्रदेश सरकारको बजेटबाट, त्यही
12 लाख भन्ने कुरा सुनेको थिएँ हो।
मेरो हिसाबले 7-8 लाख भन् जस्तो लागिरहेको थियो। त्यही बजेट ल्याएर त्यसैको लागि चाहिँ रडाको मचाउनु भएको छ उहाँहरूले। हर्क साम्पाङले बन्नै हुँदैन भनेर चाहिँ भनेको होइन, तपाईँको बन्नुपर्छ, तर अलिकति छलफल गरेर के कसो हो सल्लाह गरेर बनाऊ भन्नु खोज्नु भएको। त्यसमा तपाईँको पार्टीले के न्यु पाऊँ कनिका बोक्यौँ भन्ने जस्तो भइरहेको थियो, त्यो उहाँले न्यु पाएर त्यो चाबी तोडेको मात्रै हो, खास केही होइन त्यस्तो।
हस्, हामी सँगसँगै जाउँ है त सर।
हस् हस् हस्।
आदरणीय दर्शकवृन्द, हामी अस्ति हामीले सफा गरेको ठाउँहरूलाई हेर्दैछौँ। यो हामीले अघिल्लो हप्ता यता चाहिँ सबै फोहोर हामीले सफा गरेका थियौँ। अहिले सफा नै छ, तर फेरि पनि जताभावी फोहोर फाल्न खोजिएको जस्तो चाहिँ देखिन्छ। यहाँ फोहोर कलेक्सन गर्ने टोली आज हाम्रो सबैभन्दा सानो श्रमदाता, कान्छो श्रमदाता है।
हेलो भन।
है नमस्ते, मास्क खोल त बेटा।
नमस्ते, म फोहोर टिप्न आएको अङ्कल भन।
नमस्ते, तिम्रो नाम के हो भन त? निवन राई। कति क्लासमा पढ्छौ? ओके, ल तिमीले म सँगै फोहोर उठाऊ है त। ल ल आदरणीय दर्शकवृन्द, हामी के बुढा के बालक हामी सबैजना चाहिँ यहाँ फोहोर कलेक्सन गर्दै हिँडिरहेका छौँ। यहाँका स्थानीयवासीहरूले वास्तवमै यहाँ फोहोर गर्नलाई चाहिँ रोक्न पर्ने हो। स्थानीयवासीहरूले कृपया ध्यान दिनुहोला। नाना सेवा
नमस्कार नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
ओके, आज तपाईँहरू मेरो दोस्रोचोटि भेट भएको छ है यहाँ। कस्तो अनुभव गरिरहनु भएको छ नाना?
म अत्यन्तै सन्चो हुन्छ, आनन्द भित्रबाटै एकदम समाजसेवामा होइन, देश बनाउने हुटहुटी होइन, त्यो धेरै पहिला अलिक भएकै हो।
ल
त्यसमा पनि अलिक सेकेन्डमा अब अर्कै ऊर्जा आएर धेरै आनन्द।
तपाईँ
अनि यहाँ धेरै रुख बिरुवाहरू भएको ठाउँमा अक्सिजन पनि नयाँ नयाँ हावाहरू पनि
हजुर, यो तपाईँले यो धरानतिर चाहिँ यो श्रमदाताहरूले चाहिँ पैसा झोलामा हाल्छन् भन्ने छ क्या, यो पैसा हाल्नलाई यो बोरा लिएर आउनुभयो तपाईँले?
अब यहाँ पैसा खर्च गरेर अनि त्यो खाइसकेर चाहिने शरीरलाई लिइसकेर फालेको हुन्छ।
ए अँ
अनि हो त्यो पैसा नै हामीले टिपिरहेको छौँ।
ए अँ
त्यो पैसा चाहिँ हामी चाहिँ अब भरे बोरा बोरा बाँधेर अनि गाडी आउँछ, अनि त्यो चाहिँ मैला अब नगरपालिकाको गाडी आएर अनि फाल्ने, अब के भन्छ डम्पिङ साइटमा लाने हो त्यो पैसा हो फेरि।
अँ अँ हजुर हजुर
अनि फोहोरलाई हामीले चाहिँ मोहरमा फेरि सङ्कलन गर्ने।
हजुर
अनि त्यो किसिमले अब यस्तै हेर्नु न, हामीले अस्ति सरसफाइ गरेको कस्तो राम्रो होइन, अगाडि हेर्नु न हाम्रो टिमहरू कस्तो राम्रो होइन।
अन्त हो नि, कस्तो राम्रो भएछ नि त होइन? हाम्रो टिम पुरै गइरहनु भएको छ। के अरे तपाईँ चाहिँ दौडिनु नसके हो?
अनि त्यसरी दौडिनु सकेको हो मैले त अघि यहाँ एक बोरा पनि भएको थियो, पर टारेर आएको गाडीमा।
ए हाम्रो भाइहरूले हेर्नु त, साना साना भाइहरूले पुरा मजाले काम।
अनि उहाँहरू एकदम ऊर्जाशील है, अनि धेरै धेरै राम्रोहरू यहाँ हाम्रो युवाहरू पनि हेलो कहाँबाट, अनि यसरी होइन कस्तो राम्रो भएछ नि त।
हाई भाइ, ल नमस्ते। ल ल ल ल सफा गऱ्यौँ नि होइन हामीले अस्ति।
अनि अनि त्यही भएर हामीले
यो दोस्रो अनुभव तपाईँले महसुस गरेको कुरा चाहिँ के छ नाना? ल यदि जनतालाई वा नागरिकलाई तपाईँले भनिदिनु पर्यो भने।
अब सबैजना अब देश, हाम्रो देश त स्वच्छ हराभरा अनि हुनु पर्यो नि त।
हजुर
त्यसमा सफा सुग्घर भयो भने हामीलाई पनि अब बस्न सहज हुन्छ, आनन्द हुन्छ नि त सबैलाई। सरसफाइ भने कति कुल हुन्छ होइन, माइन्ड फ्रेस हुन्छ। अनि माइन्ड फ्रेस भएपछि आफू हेल्दी हुन्छ, आफू हेल्दी शरीरले सबै अब जे पनि गर्न सकिन्छ नि त,
तपाईँ र मेरो भेट पनि श्रमदानले गराएको हो नि त नाना होइन?
आत्मीयता हुन्छ। हजुर एउटा श्रमदान भन्ने एउटा यो हाम्रो एउटा टिम गठन गर्ने एउटा बहाना हो, एउटा टपिक चाहियो नि त कुनै पनि शीर्षकमा हामी भेट्नुको लागि त के चाहियो भन्दा हामीलाई अब एउटा बहाना चाहियो होइन। अब त्यस्तै अब अहिलेको हाम्रो जल्दो बल्दो मेयर, अब धरानको मेयर अब विश्वव्यापी नै हो, उहाँलाई नचिन्ने कुरै भएन होइन। अब उहाँको शीर्षकमा हामी पनि एउटा सरसफाइ अभियानमा जोडौँ न त भनेर उपत्यका व्यापी नै अब यो राष्ट्रव्यापी उपत्यकामा रहेर जो पनि जति पनि छौँ उहाँको सपोर्ट टिम, अब उहाँको शीर्षकमा हामी पनि सरसफाइ कार्यक्रममा लिएर अब यो दोस्रो विक चाहिँ हामी यसरी अगाडि बढिरहेको हो नि त। त्यही भएर अत्यन्तै सौहार्दपूर्ण वातावरण हेर्नु, हाम्रो भाइहरू कति हेर्नु न, अब जस्तै घरमा पनि यति आमा बाबाले ओरायो भने कहाँ टेर्ने होला र यसरी होइन।
ल
तर हेर्नु न अब यसरी सामूहिक कामहरू गरौँ है भने समाजसेवा गरौँ भन्दा कति मजाले गर्नुभएको छ होइन।
त्यही त त्यही त त्यही त।
त्यही भएर अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको शुभ नाम के हो भन्नुहोस् त?
मेरो नाम शक्ति राई दाइ।
शक्ति राई।
हजुर,
कहाँबाट पाल्नु मेरो भाइ?
यहाँ चाँगाथली लुबुबाट, खास घर चाहिँ खोटाङ।
लुबाट। खोटाङ है।
हजुर
कस्तो महसुस भइरहेछ पहिलोचोटि आज?
हजुर, पहिलोचोटि दाइ।
कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेको छ दाइ। अब म 19।
कति वर्ष पुग्नुभयो तपाईँ? 19। ओ, अनि सानो भाइ तपाईँ होइन?
हजुर
तपाईँ जस्ता भाइहरू चाहिँ पब्जी र होइन फ्री फायरमा बिजी छन् क्या, तर तपाईँ यहाँ यसरी फोहोर उठाइरहनु भएको छ, एक झोला पारिसक्नु भएछ होइन।
हजुर
यो प्रेरणा चाहिँ कहाँबाट पाउनुहुन्छ तपाईँहरूले?
हजुर, अब हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले नै प्रेरणाहरू दिनुहुन्छ, अब भन्नुहुन्छ।
हर्क साम्पाङलाई चिन्नुहुन्छ नि तपाईँ?
हजुर हजुर, चिनिहाल्छु नि, उहाँलाई नचिन्ने त को होला र?
हर्क साम्पाङलाई त अहिले तपाईँको मुर्दाबाद कि मुर्दाबाद भन्दैछ नि त युवाहरूले, त्यो युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, अब त्यो युवाहरूले नबुझेको होला नि दाइ, उहाँ हर्क साम्पाङको विचारहरू सबै त्यो उहाँको भिजनहरू नबुझेको होला, त्यही भएर उहाँहरूले भन्नुभयो होला त्यसो।
यो श्रमदान यो दोस्रो हप्ता हो होइन यो ठाउँमा?
हजुर हजुर
यो श्रमदान हप्तै पछि हुन्छ, तपाईँ हप्तै पछि सहभागी हुन सक्नुहुन्छ त?
हजुर, अब मेरो कलेज पनि छ, कलेजले यस्तो अब कलेजमा प्रोग्रामहरू केही परेन भने त, प्र्याक्टिकलहरू केही परेन भने त म हप्तैपछि आइहाल्छु।
ओके भाइ, हामी सँगसँगै फोहोर उठाउँ है त।
हुन्छ, भइहाल्छ।
Let's go. आदरणीय दर्शकवृन्द, हाम्रो श्रमदाता टोली यहाँ, ल यहाँनिर चाहिँ हाम्रो बहिनी एकदमै हेर्नु त यति राम्रो बहिनी काम गरिरहनु भएको छ। हेलो भाइ, भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ नि? ल है, आज दोस्रो दिनमा हामी यहाँ खिच्दैछौँ। ल यहाँबाट डाक्टर साहब चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ?
ल हजुर, एकदम राम्रो, खुसी साथ। म यो चाहिँ सबैभन्दा तपाईँको स्वास्थ्यको लागि चाहिँ राम्रो, वातावरणको लागि पनि राम्रो। हजुर,
तपाईँ हामीले अस्तिको हप्ता सफा गरेको त सफा भएछ नि होइन त?
धेरै सफा भयो।
तर अझै फेरि
अब तपाईँको जति पनि फोहोर गर्नेहरू छ नि उहाँहरूलाई पनि एउटा सन्देश भयो नि त, फोहोर गर्नु हुँदैन।
यो एक हप्तामा यति धेरै फेरि जम्मा गरिसकेछ नि त फोहोर त मान्छेले।
हजुर हजुर
यो एक हप्तामा यति धेरै फोहोर जम्मा गरिसकेछ नि त मान्छेले, हेर्दै ल नि त होइन?
हजुर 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 हजुर।
ल तपाईँहरूको
अब यसरी नै जनचेतना जाग्ने हो।
यो तपाईँहरूको अभियान छ नि, तपाईँ
हामीले अब जनचेतना जगाउँदै जाने हो, फोहोर गर्नु हुँदैन, क्लिन र तपाईँको चाहिँ ग्रिन राख्नुपर्छ, जसले गर्दा वातावरण मात्रै नभएर आफ्नो व्यक्तिगत पनि स्वास्थ्यलाई राम्रो हुन्छ।
यो तपाईँहरूको अभियान सफल होस्, शुभकामना।
हजुर, हुँदैछ, राम्रो लागेको छ, खुसी लागेको छ।
हस् शुभकामना, हस् शुभकामना है।
र अहिले तपाईँको चाहिँ जनतामा नि एउटा चाहिँ चेतना आइसकेको छ, फोहोर गर्नु हुँदैन भन्ने।
यो यस वरिपरि चाहिँ यो हेर्नुहोस्, यहाँ मुनि चाहिँ नि यो ठुलो सहर छ होइन, भक्तपुर होइन यो।
हजुर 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 हजुर, भक्तपुर।
अनि यो यहाँ चाहिँ तपाईँको यहाँको वासीहरू नै होला यहाँ धेरैभन्दा धेरै घुम्न आउने त होइन।
हजुर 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 हजुर।
यो ठाउँका मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ फोहोर गर्ने सवालमा?
यसो छ, पहिलो कुरो त यहाँको अब नगरपालिका गाउँपालिका जति पनि छन् उहाँहरूले डम्पिङ साइट खोज्नु पर्थ्यो। डम्पिङ साइट प्रपरली नभएको हुनाले यहाँ जङ्गलतिर ल्यायो अनि यसो मान्छे हेऱ्यो, कोही पनि देख्दैन अनि फालिदियो। त्यसरी डम्प गरिरहेको छ नि, त्यो चाहिँ गलत हो।
हजुर।
पहिलो कुरो त तपाईँको नगरपालिका अथवा सरकारले, अब यहाँ स्थानीय सरकार जो छ उहाँहरूले नै तपाईँको चाहिँ जसरी हर्कजी चाहिँ धरानमा लागिरहनु भएको छ नि, त्यसरी लाग्दिने हो भने जनप्रतिनिधिहरू नै लाग्दिने हो भनेदेखि उहाँहरूले नै श्रमदान गर्ने, फोहोर गर्नु हुँदैन, यो सिटी चाहिँ क्लिन र ग्रिन राख्नुपर्छ र तपाईँको डिजिटल उसमा जानुपर्छ भनेर चाहिँ उहाँहरूले अभियान थाल्नु हो भने जनता स्वतः स्फूर्त लाग्छ भन्ने यो एउटा उदाहरण हो।
हस् धन्यवाद, हामी सँगै फोहोर उठाउँ है त।
ल, तपाईँलाई पनि धन्यवाद।
सर स्वागत छ।
हजुर सर, नमस्कार।
आज तपाईँलाई दोस्रोचोटि एकदमै तपाईँले पुरा झोला सोला होइन सबैसहित म तपाईँलाई यहाँनिर श्रमदान स्थलमा भेटिरहेको छु, कस्तो महसुस भइरहेछ?
हजुर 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 सर, एकदमै राम्रो लागिरहेछ, खुसी लागिरहेछ। हाम्रो पहिलो प्रयास योभन्दा अघिल्लो हप्ता हामीले शनिबारमा गरेका थियौँ, यो दोस्रो चरणमा चाहिँ हामीले गर्दैछौँ। एकदमै खुसी छौँ। तर दुःखको कुरा के छ भन्दा हामीले जुन ठाउँमा जुन क्षेत्रमा हामीले सरसफाइ गरेर गएका थियौँ अघिल्लो हप्ता, त्यही क्षेत्रमा फेरि फोहोरहरू त्यत्तिकै नै छ।
फेरि त्यति जम्मा भइसक्यो नि त।
यो हजुर, यो ठाउँमा हामीहरूले चाहिँ योभन्दा अघिल्लो हप्तामा जति साफसफाइ गरेर गएका थियौँ, हामीले जति जनचेतनामूलक हामीले भनेर अभियान जस्तो चलाएर अघिल्लो हप्ता साफसफाइ गर्दै हामी अगाडिसम्म गयौँ। तर फेरि यो हप्ता आउँदाखेरि यो बस्तीको आसपासमा नै तपाईँको फेरि त्यत्तिकै नै फोहोर छ। भनेपछि यो हामीले टिपेर मात्रै सम्भव छैन। यो त के गर्नु पर्यो भन्दाखेरि स्थानीयदेखि लिएर सबै व्यक्तिहरूले अब चाहिँ फोहोर गर्नुहुन्न, बाहिर फाल्नुहुन्न भनेर त्यसरी चाहिँ लाग्नु पर्यो जस्तो लाग्यो सर, होइन। अघिल्लो हप्ता त अब जोस जागर सबैजनाले अब हामीले चाहिँ गर्छौँ, अर्को अब चाहिँ फोहोर हुँदैन भन्ने हाम्रो एउटा धारणाले हामीले चाहिँ त्यसरी साफसफाइ गरेका थियौँ। अब फेरि यो हप्ता आउँदा त्यस्तै छ। अब हामी पटक पटक आउन त सक्दैनौँ सर, होइन। त्यो कारणले गर्दाखेरि स्थानीयहरू यो सूर्य विनायक तपाईँको गणेश मन्दिरको आसपासको क्षेत्रमा चाहिँ जति, हजुर, सूर्य विनायक 8 यो गणेश मन्दिरको क्षेत्र आसपासमा चाहिँ कसैले पनि स्थानीयहरूले चाहिँ यति बुझिदिनु पर्यो कि तपाईँहरू घर वरिपरि जङ्गल छ, राम्रो हावापानी वातावरण छ, तर त्यो भित्र कति धेरै फोहोर छ भन्ने कुरा त्यसलाई चाहिँ मध्यनजर गर्नुहोस्, आफूहरूले साफसफाइ गर्नुहोस्।
यो वडा नम्बर 8 होला यो।
तपाईँको यहाँदेखि अगाडि गइसकेपछि तपाईँको यो फोहोरको डङ्गलहरू, तपाईँको डम्पिङ साइटहरू, धेरै कुराहरू हामीले अघि योभन्दा अघिल्लो हप्ता पनि हामीले भनेका थियौँ। अब त्यो खै अब कता कति सफाइ भएको छ भन्ने पनि हामीले सुन्नमा आएको छ सर, होइन।
हामीले गरिरहेको काम होइन कति प्रभावकारी भइरहेको जस्तो लाग्छ तपाईँलाई आज?
छ सर, प्रभावकारी भएको छ। जस्तै हामीले अघिल्लो हप्ता हामीले कार्यक्रम गरिसक्दाखेरि यो हप्ता चाहिँ हाम्रो यहाँ गणेश मन्दिरको त्यहाँनिर चाहिँ मन्दिर व्यवस्थापनको समिति सचिव सचिवहरू पनि आएर चाहिँ उहाँहरूले पनि हामीले पनि गर्छौँ, प्रयास गरिरहेछौँ। तर पनि फोहोर व्यवस्थापन गर्दाखेरि तपाईँको अब डस्टबिनहरू राख्ने, त्योहरू चोरेर लैदिने डस्टबिनहरू, अब त्यस्तै धेरै खालका चाहिँ तपाईँको समस्याहरू चाहिँ उहाँहरूले भोगिरहनु भएको रहेछ। उहाँले चाहिँ त्यो गुनासोहरू पनि गर्दै हुनुहुन्थ्यो। अब यति गर्दै गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ देख्नु पनि भएको छ। हामीले चाहिँ माइकिङ गरेर फुकी पनि रहेका छौँ, हामीले भनिरहेका छौँ जनचेतनामूलक हामीले चाहिँ बलिहरू के गरेर हुन्छ, के भनेर हुन्छ, स्थानीयहरूदेखि लिएर सबैलाई चाहिँ जानकारी गराएका छौँ। त्यसले अलिकति प्रभाव चाहिँ के पर्छ भने टाढाको व्यक्तिहरू आएर साफसफाइ गर्नुहुन्छ भने हामीले पनि फोहोर गर्न हुने रहन्छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ लाग्न सक्छ र भोलिका दिनहरूमा चाहिँ उहाँहरूले फोहोरहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने चाहिँ हामीले चाहिँ अनुरोध पनि गर्छौँ, होइन। यो हाम्रो आफ्नै वातावरणको लागि हो, आफ्नै स्वास्थ्यको लागि हो।
अब यो तपाईँहरूको अभियान आज तपाईँहरू अलिक थाके हो कि जस्तो देखिन्छ होइन?
होइन सर, हामी थाकेको होइन सर, हामी भर्खर मात्रै लगतै कार्यक्रम सुरु गरेको छौँ र हामी चाहिँ थाकेको भन्दा पनि हामीहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि योभन्दा अघिल्लो हप्ता हामीले जसरी साफसफाइ गरेको ठाउँहरू छ, हामीले चाहिँ के कल्पना गरेको थियौँ भने त्यो ठाउँहरूमा अब चाहिँ फोहोर हुँदैन, केही हदसम्म कम हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको थियो।
यो
तर त्यो भएन सर, त्यसको उल्टो भइदियो। हामीले जुन ठाउँमा साफसफाइ गरेका थियौँ, जुन ठाउँबाट फोहोरहरू उठाएका थियौँ, फेरि त्यही ठाउँमा तपाईँको चाहिँ फोहोरहरू त्योभन्दा धेरै मात्रामा नै फोहोरहरू भेट्यौँ। त्यो कारणले गर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि होइन, हामीले जति सफाइ गरे पनि नहुने रहेछ, किन चाहिँ यस्तो भयो होइन, मान्छेहरूमा चेतना नभएको हो कि भन्ने जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ हामीले योभन्दा अघिल्लो हप्ता हामीले यहाँनिर कसरी चाहिँ हामीले साफसफाइ गरेका थियौँ, कति फोहोर सङ्कलन गरेका थियौँ, तपाईँले देख्नु नै भएको छ सर।
हुन्छ, हामी सँगसँगै फोहोर उठाउँ, फेरि पनि हामी कुरा गर्छौँ है त।
हजुर सर, एकदम एकदम सर, हस् हस्।
सर नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार। एकदम सन्चै।
आज तपाईँ यो श्रमदान स्थलमा आइपुग्नु भएको छ होइन, श्रमदाताहरूसँग तपाईँ पहिलोचोटि आउनु भएको होला।
हजुर,
हजुरको घर कहाँ हो सर?
म काभ्रे हो।
काभ्रेबाट है।
हजुर
तपाईँको यो अनुभव चाहिँ कस्तो भइरहेछ? हामी खास तपाईँहरूको अनुभव खिचिरहेछौँ क्या, अनुभव कस्तो गरिरहनु भएको छ?
हजुर हजुर। अनुभव चाहिँ एकदम के भन्छ, खुसी, एकदम खुसी लागिरहेछ।
हजुर
यो नयाँ ठाउँमा आएर चाहिँ यस्तो गर्न पाउनु भनेको चाहिँ हाम्रो के भन्छ त्यो नयाँ नयाँ चिज हुन्छ नि, नयाँ नयाँ उसलाई चाहिँ तपाईँहरूले फलोअप गर्नुभएको रहेछ।
हजुर
मलाई पनि खुसी लाग्यो, यसमा जुड्न पाउनु नै एकदम खुसी हो। आज म पनि पहिलोचोटि आएको हो, यस्तो देख्न पाउनु नै एकदम हर्ष, एकदम खुसी भइरहेछ।
हजुर हजुर हजुर।
अनि त्यही भएर म पनि सँगसँगै लागि परिरहेको छु।
यो टिम चाहिँ मेयर हर्क साम्पाङको टिम हो होइन? मेयर हर्क साम्पाङले चिन्नुहुन्छ तपाईँले?
हजुर हजुर, चिन्छु हजुर। म धरान उप महानगरपालिकाको चाहिँ प्रमुख हुनुहुन्छ।
हजुर, उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम देखेर नै हामी युट्युब हुन्छ नि के भन्छ उसमा हेरेर नै म प्रत्यक्ष पनि भेटेको छु, मिडियाबाट देखेको छु, उहाँलाई भेटेको पनि छु।
हजुर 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 हजुर, मिडियाहरूबाट तपाईँले उहाँलाई। हजुर
अन्त उहाँको काम गर्ने तरिका चाहिँ एकदम मनपर्छ, शैली हुन्छ नि गर्ने तरिका सबै।
हजुर हजुर, हुन्छ सर, तपाईँलाई आज भेटेर खुसी लाग्यो हामीलाई पनि। हामी सँगसँगै एकछिन फोहोर उठाउँ है त।
हस् हजुर, हस्।
हस् हस्। आदरणीय दर्शकवृन्द, यो हो हर्क साम्पाङ टिम काठमाडौँ कमिलाको शैलीमा श्रमदान गर्दै हामी अहिले हाम्रो टोली चाहिँ यहाँनिर अहिले फिल्डमा खटिरहेको अवस्था छ। यहाँ हाम्रो भाइ एकदमै हर्षित मुद्रामा हुनुहुन्छ।
ल है भाइ, के भन्नुहुन्छ? ल है, ल है, सबैलाई, सबै युवाहरूलाई,
सबैजनालाई के भन्न चाहन्छु भने जाग्नुहोस् युवाहरू, आउनुहोस्, हातेमालो गरौँ।
युवाहरूलाई, युवाहरूलाई।
हर्क साम्पाङले जसरी काम र कर्तव्य निष्ठानपूर्वक चाहिँ अगाडि बढ्नु भएको छ, जसरी चाहिँ जिम्मेवारीको साथ काम गर्नुभएको छ, सबैजनाले चाहिँ त्यसरी नै काम गरौँ। आउनुहोस्, हामी सबैजना उठ्यौँ र आवाज उठायौँ, काम गऱ्यौँ भने देश परिवर्तन सम्भव छ। यदि हामी उठेनौँ, हामी जागेनौँ, ओहो यस्तो यस्तै हो भनेर छोडिदियो भनेपछि हाम्रो केही पनि हुनेवाला छैन। यो हाम्रो अब उही विदेश जाने, आउने, बस्ने, खाने होइन, त्यो त अब त्यो पशुले पनि गर्छ होइन। तर हामीले परिवर्तन चाहने हो भने हामी चाहिँ लागि पर्नुपर्छ। सबैजना युवाहरू जाग्न जरुरी छ। यो भिडियो जसको हातमा पुग्छ, जसले देख्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ जाग्नुहोस्, उठ्नुहोस् आफ्नो ठाउँबाट। पार्टीगत रूपमा होइन, व्यक्तिगत रूपमा होइन, राम्रो काम गर्ने व्यक्तिलाई छान्नुहोस्, राम्रो व्यक्तिलाई साथ सपोर्ट गर्नुहोस् र अगाडि बढ्नुहोस्। जसरी हुन्छ हामी चाहिँ परिवर्तन ल्याउन जरुरी छ।
आदरणीय दर्शकवृन्द, उहाँ यस वरिपरिका यो ठुला चिल्ला चिल्ला घरमा बस्ने महानुभावहरू यसरी फोहोर नफालिदिनु होला। तपाईँहरूले यो फोहोर तपाईँहरूलाई नै फालेको, किनभने यो बाहिरबाट आएका मान्छेले यसरी फाल्न सक्दैनन्, यस वरिपरिका घरहरूले फालेको हुनसक्छ। यो तपाईँले यसरी फोहोर नफाल्नुहोस्। यो सम्पूर्ण युवाहरू चाहिँ पत्रकारहरू, बुद्धिजीवीहरू, राजनीतिज्ञहरू चाहिँ यहाँनिर तपाईँहरूको ठाउँ सफा गर्न भनेर आइरहनु भएको छ होइन। तर तपाईँहरूले यसरी फोहोर फाल्दै गर्दाखेरि चाहिँ यो त अर्थै भएन नि। तपाईँले तपाईँको ठाउँलाई, तपाईँको देशलाई माया गर्नुहोस् र हाम्रो तपाईँलाई अनुरोध छ। हेलो सर, हेलो सर, नमस्ते नमस्ते नमस्ते। तपाईँ यहाँ सन्चै हुनुहुन्छ?
हजुर
के छ तपाईँ आज दोस्रो दिन होइन यहाँनिर, कस्तो अनुभव भइरहेछ?
हजुर हजुर, मलाई एकदम राम्रो अनुभव भइरहेको।
तपाईँले खुकुरी पनि बोक्नु भएछ कि, यस्तो फर्काउनु त। ल हेर्नुहोस् त, यो चाहिँ हर्क, ठ्याक्कै हर्क साम्पाङको शैलीमै तपाईँ आउनुभएछ होइन?
हजुर हजुर हजुर, हर्क साम्पाङको अवतार बनेर आएको हो।
ए हजुर, तपाईँ ओ ट्राफिक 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 कस्तो अनुभव भइरहेछ तपाईँको?
मलाई एकदम राम्रो अनुभव भइरहेछ हर्क साम्पाङको अभियानमा अब जुट्न पाउँदा, श्रमदान गर्नु पाउँदा होइन, मलाई धेरै खुसी भइरहेछ।
हजुर, हिजो फेरि पनि हर्क साम्पाङलाई चाहिँ अर्को तरिकाले खेदाइरहेछ क्या त्यहाँनिर।
हजुर, त्यो त अब विपक्षी पार्टीले त अब जे पनि भन्छ होइन, मुख थुन्न मिल्दैन।
हजुर हजुर
त्यो अब भन्नेलाई अब आफ्नो अभियानमा चाहिँ उहाँको अभियानमा हामी सपोर्ट दिनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हुन्छ, अब हामी यो सँगसँगै अघि बढौँ है त, टोलीसँग है त।
हस् त, हस् त, हस् त।
ल ए उहाँले ल ठिक छ। स्वतन्त्र नागरिक समाज, यस म श्रमदाता। ल ल यहाँ हेर्नुहोस्, हाम्रो श्रमदाताहरूले सरसफाइ गर्दै रहनु भएको छ।
हजुर हजुर, नमस्कार दाइहरू दुईजनालाई नमस्कार सेवा।
स्वागत छ बहिनी हजुरलाई। तपाईँको शुभ नाम भनिदिनु न।
म चाहिँ अञ्जली राई हो, पेप्सी कोलाबाट।
हजुर हजुर, ए गाई, ए उदयपुर।
मेरो घर चाहिँ गाईघाट, माइती चाहिँ धामटुटा। हजुर
हो के तपाईँ मेरो गाउँको हुनुहुँदो रहेछ, मेरो गाउँ पनि उदयपुर हो।
हजुर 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 हजुर। ए मेरो ठ्याक्कै साकेलाको धुम्की मन्दिर अगाडि।
उदयपुर कहाँनिर भन्नु तपाईँ? ए हामी चाहिँ खास अहिले यो श्रमदानमा हामीले तपाईँलाई भेटिरहेका छौँ होइन, अनुभव कस्तो भइरहेछ?
हजुर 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 हो। अनुभव एकदमै रमाइलो होइन।
हजुर
अब फोहोर यत्तिकै छ है, अब सफा गरेको गरेकै हामी होइन, फेरि जनताले चाहिँ फ्याँकेको फ्याँकेकै, त्यही पनि हामी हार चाहिँ मानेको छैनौँ, गर्छौँ गर्छौँ कतिसम्म सक्छौँ होइन, गर्न हामी चाहिँ जारी नै राख्छौँ क्या, गर्छौँ सकिन्जेलसम्म गर्छौँ।
हजुर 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 हजुर। हर्क साम्पाङजीसँग तपाईँको प्रत्यक्ष भेट भएको छ कि छैन?
प्रत्यक्ष त भेट भएको छैन उहाँलाई, उहाँसँग प्रत्यक्ष त भेट भएको छैन होइन।
हजुर
हामीले पनि उहाँलाई यस्तो सामाजिक सञ्जालबाट नै देखेर चिनेर अब हामी चाहिँ उहाँको बाटोलाई चाहिँ पछ्याउने भन्ने तरिकाले हामीले एउटा सानो अब प्रयास गर्दैछौँ होइन।
हजुर।
हेरौँ कतिसम्म अब साथ दिनुहुन्छ, हामी अब लड्दैछौँ गर्दैछौँ, अब कतिसम्म साथ दिनुहुन्छ त्यो चाहिँ अब गर्दै नै जाँदैछौँ।
यो हर्क साम्पाङलाई नि धरानका दलहरूले वा त्यहाँका मान्छेहरूले चाहिँ खेदिरहेको देखिन्छ क्या, सताइरहेको देखिन्छ क्या, काम गर्न नदिएको, अस्ति बजेट पास गर्न पनि दिएन, विभिन्न होइन।
हजुर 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 हो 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 हो, एकदमै एकदमै हजुर हजुर
त्यो कुराहरूलाई तपाईँ एउटा आम युवा होइन, युवाको नजरबाट तपाईँले कसरी हेरिरहनु भएको छ त्यो घटनालाई?
हजुर। त्यो चाहिँ एकदमै अब हजुरको राम्रो काम गर्ने मान्छेले त जसले पनि खुट्टा तान्छ नि होइन। उहाँले एकदमै राम्रो अब हरेक कुराबाट उहाँले चाहिँ गरिराख्नु भएको छ नि त, त्यही भएर चाहिँ उहाँ अब जनताहरूले चाहिँ अब कुनै अब सबैको विपक्षी त हुन्छ नि होइन दाइ, अब त्यही विपक्षी पक्षहरूले अब खुट्टा तान्ने ओर्ने त गर्छ, तर उहाँले चाहिँ फरक पर्दैन, उहाँ निरन्तर अगाडि बढिराख्नु भएको छ, अगाडि नै बढ्नुहुन्छ होइन, कहिले पनि पछि चाहिँ हट्नुहुन्न। तर उहाँहरू चाहिँ एक दुईजनाले खुट्टा तान्दैमा चाहिँ उहाँले केही पनि हुनेवाला छैन।
भेट्नुभयो भने उहाँलाई प्रत्यक्ष भेट्नु भने के भन्न चाहनुहुन्छ?
हजुर उहाँलाई प्रत्यक्ष भेट्यो भने मैले के भन्छु भने अझै यसरी नै होइन अगाडि बढ्नुहोस् होइन, हामी सम्पूर्ण जनता चाहिँ तपाईँको साथमा छौँ होइन, तपाईँलाई पछाडिबाट हामी पनि सपोर्ट गर्छौँ। प्रत्यक्ष गर्नु नपाए पनि हामी ठाउँ ठाउँबाट चाहिँ हामी योहरू यसरी नै जाग्दै बिस्तारै बिस्तारै हामी पनि हजुरलाई सहयोग चाहिँ गर्छौँ नै होइन।
भन्न नै चाहन्छु।
हस् बहिनी, धन्यवाद। सँगसँगै फोहोर उठाउँ है त।
हस्, thank you so much. हस्।
स्वागत छ, नमस्ते।
हजुर नमस्ते, तेजबहादुर राई फ्रम खोटाङबाट हो।
हजुरको शुभ नाम? हजुर, हजुर,
हाल चाहिँ यहाँ काठमाडौँ कलङ्कीमा बस्ने गर्छु।
कलङ्कीबाट आउँदै हुनुहुन्छ है तपाईँ।
हजुर हजुर सर,
कसरी यो अभियान हुँदैछ भने जानकारी पाउनुभयो तपाईँले?
यो अभियान चाहिँ म विशेष गरेर अब म पनि एउटा स्वतन्त्र व्यक्ति, म कुनै पार्टीको झोला बोकेर हिँड्न मन पर्दैन।
हजुर हजुर
प्लस यो श्रमको कुराहरू गर्दाखेरि चाहिँ मलाई एकदमै भित्रैबाट क्या श्रम गर्नुपर्छ, श्रम गरेर चाहिँ विकास हुन्छ भन्नको खातिर चाहिँ म यहाँसम्म चाहिँ जोडधुप गरेर आइरहेको छु।
हजुर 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 हजुर। हाम्रो हर्क साम्पाङलाई तपाईँले कसरी चिन्नुहुन्छ?
हजुर, हर्क साम्पाङको विशेष गरेर म हर्क साम्पाङको पक्षधारी त होइन, तर म उहाँको चाहिँ विचारधाराप्रति चाहिँ म एकदम आकर्षक छु के।
हजुर, उहाँको कामप्रति तपाईँ हर्क साम्पाङको अभियानबाट मात्र देश बन्छ भन्ने खालका युवाहरू पनि छन् क्या?
हजुर, कामप्रति चाहिँ हो, यो चाहिँ हो अवश्य हो, किनभने हर्क साम्पाङको सोचबाट चाहिँ बन्ने हो है।
हजुर हजुर।
उहाँको जुन यो श्रम गर्नुपर्छ, हामी चाहिँ 3 करोड नेपालीहरू छौँ, हामी सबै नेपालीहरूले चाहिँ तपाईँको भनौँ श्रम गरियो भनेदेखि के भन्छ नि, एक थुकी सुकी 100 थुकी नदी भने जस्तै हामी सम्पूर्ण जनताहरू चाहिँ एकजुट भएर चाहिँ यसरी फोहोर मैला नगरेर सचेत बनेर होइन, यो चाहिँ एउटा सचेतन अभियान जस्तो मात्रै लाग्छ मलाई चाहिँ है। हर्क साम्पाङ जस्तो सबैजना बन्यो भनेदेखि अनि मात्र देश विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद छ ल।
हस्।
आदरणीय दर्शकवृन्द, हामी यहाँनिर यो हामीले जम्मा गरेको फोहोर, हाम्रो टिमले जम्मा गरेको फोहोर, श्रमदाताहरूले जम्मा गर्नुभएको फोहोर चाहिँ हामीले यहाँनिर गरिरहेका छौँ होइन। उहाँलाई चाहिँ यहाँनिर भइरहेको छ है। यहाँनिर ल हामी खिच्दैछौँ आदरणीय दर्शक। ल यो बिचमा श्रमदाता ज्यूहरूलाई हामी कभर गर्दैछौँ। आदरणीय दर्शक, नाना थाक्नुभयो?
थाकिएको छैन।
ए ल ल ल, ओके। के अरे ल यहाँ आउनु तपाईँ। सर स्वागत छ।
सर हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र आज दोस्रो दिन हामी फेरि पनि भेटेका छौँ होइन।
हजुर सर,
अस्ति तपाईँहरूले गरेको सफाइ र आज केही सुधार छ सर?
केही मात्रामा सुधार छ, तर पनि यहाँको स्थानीयले चाहिँ बुझेर हो कि नबुझेर हो, र पनि उहाँहरूले फोहोरहरू चाहिँ कहीँ कतै राखिराख्नु भएको छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले बुझेर हो कि नबुझेर हो उहाँहरूले यसो गरिराख्नु भएको छ।
हजुर हजुर
हामी भनेको एउटा श्रमदाता हो, हामी सधैँ उहाँहरूको लागि सफाइ गर्न आउँदैनौँ।
हजुर हजुर
हामी उहाँहरूलाई एउटा सजेसन दिनुको लागि मात्रै हो कि उहाँहरूले हामीले सफा गरेको हेरेर उहाँहरूले पनि सफा गर्दा चाहिँ यो ठाउँ राम्रो हुँदो रहेछ है, सुन्दर हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले सिक्नुहुन्छ भनेर हामीले एउटा उदाहरण दिन मात्रै आएको हो।
हजुर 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 हजुर। यो आजको दोस्रो अनुभव कस्तो भइरहेछ तपाईँलाई?
केही मात्रामा धेरै रमाइलो भइरहेको छ एकदमै।
रमाइलो भइरहेछ है। तपाईँ आज धेरै नयाँ अनुहारहरू पनि थपिनु भएको छ होइन।
हजुर हजुर हजुर
अनि यी यस्ता साना युवाहरू पनि यहाँनिर हामीसँग श्रमदानमा हुनुहुन्छ होइन।
हजुर हजुर।
हामी जस्तै तपाईँ जस्तै अन्य युवाहरूलाई चाहिँ यो भिडियोद्वारा यो श्रमदानको बारेमा थोरै आह्वान गरिदिनुहोस्।
एकदमै म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू युवाहरू, हामी जस्तै युवाहरू अब अगाडि बढ्न सकेन भनेदेखि पक्कै पनि हामीले आउने भावी सन्ततिहरूलाई हामीले केही सन्देश दिन सकिँदैन।
हजुर।
मात्रै के हुन्छ भने एउटा मान्छे गाउँमा गएर यो फल्नालाई चाहिँ आज भोट दिनुपर्छ, तिमीलाई म यस्तो गर्छु, तिमीले यस्तो दिन्छ अरे भन्ने त्यो लाचरमा लाग्ने काम मात्रै हुन्छ। त्यही भएको कारणले भोलिको आउने भावी सन्ततिहरूको लागि पनि उहाँहरूले एकदमै अब अगाडि बढ्नु छ। किनभने हामी श्रम गरिएन भनेदेखि सबैभन्दा देशमा श्रम गरियो भनेदेखि हामी कहीँ कतै दुःख पाइँदैन। हामीले श्रम गर्नु नै छोडिसकेपछि के हुन्छ भने विदेशी नै जानुपर्ने, अर्काको देशमा गएर काम गर्नुपर्ने। अर्काको देशमा गएर काम गर्नु त हामीलाई शरम हुँदैन, तैँले सफा गर्नु पनि शरम हुँदैन। तर हाम्रो देशमा चाहिँ त्यहाँ अलिकति फोहोर भयो सर टिप्नुहोस् भन्दा पनि मेरो कपडामा फोहोर लाग्छ भन्ने खालको स्वभावहरूले गर्दा चाहिँ आज हाम्रो देशमा चाहिँ यो खालको एकदमै वातावरण भइरहेको छ, यो खालको दुःखहरू भोगिरहेको परिरहेको छ। त्यही भएको कारणले अब आउने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी अब श्रमदान गरेर अगाडि बढ्नुपर्छ र हामीले यसरी अगाडि बढ्यो भने आउने भावी सन्ततिहरू पनि पक्कै पनि यो बाटोमा लाग्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद है त। दाइ स्वागत छ फेरि पनि तपाईँलाई।
एकदम नमस्ते, नमस्ते सर।
आज दोस्रोचोटि हामी श्रमदान स्थलमै भेट भएका छौँ होइन।
हजुर सर, हजुर हजुर हजुर।
अनुभव कस्तो भइरहेछ दोस्रो दिनको?
अनुभव चाहिँ
कस्तो भने एउटा हुटहुटी सर, जस्तै अब यो श्रमदान चाहिँ खासै भन्नाले हाम्रो पुरानोबाट नै चलिआएको हो, तर यसलाई चाहिँ स्थापित गरेको चाहिँ मेयर हर्क साम्पाङज्यूले गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
त्यही हिसाबले चाहिँ आज हामीले चाहिँ यो दोस्रो चोटिको चाहिँ यो श्रमदान काठमाडौँ टिम हर्क रेभोल्युसन 8 टिमले चाहिँ यो चाहिँ योजना गरेका छ।
हजुर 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 हजुर
यसमा जस भन्नाले एउटा हामीले चिताएको जस्तै नै भएको छ।
हजुर
हामीले जुन काम गर्नुपर्ने त्यो हामीले गरेका छौँ।
हजुर
र म के भन्न चाहन्छु भने जति पनि यहाँ श्रमदानमा आउनु भएको छ उहाँहरूलाई चाहिँ म हृदयदेखि नै मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
साथै यसै गरी अब आउने श्रमदानहरूमा पनि यसरी नै हाम्रो चाहिँ श्रमदान चलिरहोस्।
हजुर हजुर हजुर
यसमा चाहिँ जो हाम्रो काठमाडौँ टिमको नेतृत्व गर्दै हुनुहुन्छ जितेन बान्तावजीले, उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु सर।
हजुर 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 हजुर। हर्क साम्पाङलाई त अनि धरानमा त तपाईँको खेदा खेदै छन् के अरे अहिले? हजुर हजुर
एकदमै हजुर, एकदमै यस्तो हो सर। म के भन्न चाहन्छु भने यो चाहिँ एकदम पोलिटिक्स राजनीतिक हो, तर विशुद्ध तरिकाले भन्नुपर्दाखेरि हर्क साम्पाङज्यू जहिले चाहिँ अब मेयरमा निर्वाचित हुनुभयो धरानमा, उहाँलाई चाहिँ त्यही दिनदेखि नै चाहिँ अब पार्टीले चाहिँ खेदो खन्या छ।
हजुर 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 हजुर
अब यो यस्तै गर्ने हो भने चाहिँ अब हामी चाहिँ यो 75-77 जिल्लाबाट चाहिँ एउटा चाहिँ यस्तो अभियान चलाउनु पर्छ कि जब तपाईँलाई थाहा छ अहिले नेताले के गरेको छ, भाषणबाजी सबै, तर एक दिन देश बनाउने हो भने हर्क पथमा आउनै पर्छ।
हजुर
यो चाहिँ म सबै नेपाली जनताहरूलाई, यो 3 करोड जनताहरूलाई चाहिँ म भन्न चाहन्छु।
हजुर
तर यसमा हाम्रो के छ भने हामी फोर्स गर्दैनौँ कहिले पनि। तपाईँ आउनुहोस्, आफ्नो खुसीले आउनुहोस्, तर म कसैलाई पनि म चाहिँ यो जबरजस्ती गर्न हामी चाहँदैनौँ कि तपाईँ आफ्नो खुसीले आउनुहोस्।
हजुर।
यसै यही भन्न चाहन्छु सर।
हस्, धन्यवाद दाजु, धन्यवाद, धन्यवाद।
एकदमै हजुर।
Welcome guys, स्वागत छ।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
भाइको नाम के हो?
युनिस राई।
युनिस। भाइको?
सम्यक राई।
समीर। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यही कटुन्जेबाट।
कटुन्जेबाट। कति वर्ष पुग्नुभयो तपाईँ? सानो देख्छु म।
15 वर्ष। 15।
15। ओ, श्रमदानमा तपाईँहरू यहाँ अहिले हुनुहुन्छ होइन? यो श्रमदान चाहिँ तपाईँ गर्नुपर्छ भनेर कसले तपाईँलाई प्रेरणा दियो? कसले बोलायो तपाईँलाई यहाँनिर? सामाजिक सञ्जालबाटै हो? यो फोहोर बोके, फोहोर हाल्ने प्लास्टिक छ, बेल्चा छ होइन? घरमा कहिले फोहोर उठाइएको छ? हो? हर्क साम्पाङलाई चिनिन्छ नि? कस्तो लाग्छ हर्क साम्पाङ?
धेरै राम्रो।
राम्रो लाग्छ? ओके, हर्क साम्पाङलाई भन्नुपर्ने केही छ तपाईँले यदि भेट्नुभयो भने?
धेरै धन्यवाद भन्न चाहन्छु।
हो? हस्, thank you भाइ। हाम्रो आन्टी सेवा, सेवा कहाँबाट आउनुभयो तपाईँहरू?
सेवारो। ललितपुरबाट है।
ललितपुरबाट है त?
हामी ललितपुरबाट, तिखेदेवलबाट।
ए हजुर, यो तपाईँहरूको यो हातमा बोरा छ होइन? तपाईँहरू यहाँनिर फोहोर उठाउनको लागि आउनु भएको छ, फोहोर टिप्नको लागि होइन?
हजुर।
तपाईँहरूलाई कसैले बोलाएको हो कि आफै स्वेच्छाले आउनुभयो कि?
आफ्नो स्वइच्छाले।
हजुर
मैले त आफैले यो जितेन भाइको फेसबुक खोल्ने बित्तिकै जितेन बान्ताबा आएको थियो, अनि मैले यो आफै टाइमहरू सुनेर अस्तिको दिन, अस्तिको हप्ता म आफै आएको।
हजुर हजुर ए हजुर
अनि उहाँ साथीलाई पनि जाउँ है भनेर उहाँ साथी आफैले देखेर फेरि मेरो फोटो देखेर मेरो भिडियो देखेर जाउँ है साथी जाने हो भनेर आएकै हामी दुईजना।
ए ए हजुर
कसैको थ्रोबाट जाउँ भनेको नि होइन, घर परिवारबाट छोराछोरीले जाऊ भनेको नि होइन, छोराछोरीले चाहिँ बा जानु दिँदैन भनेर मलाई चाहिँ डर लागिरहेको थियो।
हजुर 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 हजुर
अनि जाने टाइममा चाहिँ छोरो लु सल्लाह गरौँ है, म यस्तोमा जानु मलाई हुन्छ भनेर पठाउबाट आएको।
हजुर हजुर
यो ठाउँमा म आएको पनि थिइनँ योभन्दा पहिला।
हजुर
अनि पठाउमा आएर यो ठाउँ जाने बेलामा चाहिँ मैले यो ठाउँहरू कस्तो रहेछ भनेर फर्केर तल सातो बाटोसम्म चाहिँ ठाउँ चिनेर आज साथीसँग आएको है।
हजुर हजुर ए हजुर ए हजुर, आज दोस्रोचोटि हजुर, दोस्रो, अघिल्लो हप्ता हजुर।
हामी दुईजना साथी छिमेकी हो। छिमेकी दोस्रो पटक आएको। मेरो चाहिँ उहाँको पहिलोचोटि,
मेरो चाहिँ पहिलो।
ए हजुर, तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ?
मेरो दोस्रो पटक।
मलाई चाहिँ सायद मेरो हृदयको कुरा गर्ने भने चाहिँ मैले धरानमा हर्क साम्पाङको देखेको थिएँ है।
हजुर
अब हामी चाहिँ त्यहाँ यहाँबाट त्यहाँ जानु होइन, अलिकति दिनै अब हप्ता जानु नसक्ने, यहाँ पनि यस्तो भइदियो हुन्थ्यो
हजुर हजुर
मलाई पनि त्यस्तै लागेको थियो, यहाँ
नि।
हजुर
भइदियो हुन्थ्यो लागेको थियो, तर
यस मेरो मनमा चाहिँ चाहना थियो,
हजुर
एकदम राम्रो।
फुटुक्क यसो मोबाइल खोल्दा र हेर्दा त ट्याक्राकै देखेँ।
हजुर हजुर
अनि मलाई त अब कसरी हुन्छ के हुन्छ भनेर सोचिराखेको थिएँ।
एकदम हाम्रो इच्छा पुरा
हजुर
ठ्याक्क
भयो क्या यहाँ पनि।
हजुर
साथीले त यसरी साथीको फोटो देखेँ अनि साथीलाई बाटोमा भेटेँ, यो कहाँ रहेछ के रहेछ हौ साथी
हजुर हजुर
मैले भन्नु पर्यो
ल भनेको,
हजुर
भन्दा ठ्याक्कै बाटोमा भेट भयो नि।
अनि मेरो त चाहना पुरा भयो।
हजुर
हो, मलाई एकदम यो त्यो ठाउँमा हामी धरानमा नै बसेको भए पनि, धरानकै भए पनि त्यो ठाउँमा हामी जान सकेनौँ आफ्नो उयोले गर्दाखेरि।
सक्दैनौँ।
तर यो ठाउँमा भइदियो एकदम म पनि खुसी। मैले हिजो साथीहरूलाई पनि टिकटक लाइभमा पनि यही भने मैले,
एकदम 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 एकदम।
हजुर
कुन्दन दाईको लाइफमा पनि हामीलाई चाहेको जस्तै भइदियो, एकदम राम्रो लाग्यो। तपाईँहरूले त्यहाँ उयो गर्नु, हामी पछि आउँछौँ भन्नुभएको छ, एकदम खुसी लाग्यो। तर हामी जति पनि यहाँ अहिले श्रमदानमा छौँ नि, सबै पूर्वकै छौँ।
हजुरहरूलाई हाम्रो लाइफमा पनि जाँदै हुनुहुन्छ है।
हजुर। हर्क साम्पाङलाई नि
पूर्वमै।
हजुर।
हजुर,
तपाईँहरूले यो भिडियोबाट, यो सम्पूर्ण मिडियाबाट चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
उहाँलाई सबैभन्दा हाम्रो सेवारो नमस्कार।
हजुर हजुर।
उहाँले गर्नुभएको यो श्रमदाता यो कार्य एकदम उहाँ भनेको, किनभने अब पहिला पहिला हामीले नगरपालिकामा अधिकृत, नगरपालिकाको अब मेयर चिन्दिन थियौँ। मैले हिजो टिकटकमा पनि त्यही भने, चिन्दिन थियौँ।
हजुर।
अहिले उहाँ हामी जस्तै आमा, दिदी, बहिनी, छोरा छोरीसँग यति सामूहिक रूपमा यति अगाडि आएर एउटा फ्यामिली जस्तो भएर गर्नुभएको छ यो काम, होइन? सबैले चिन्छौँ, सबै बच्चादेखिको बुढापाका सबैले चिन्छौँ।
हो,
पहिला चिन्थ्यौँ त, नगरपालिका छेउमै हामी हिँड्थ्यौँ र काम हुँदा पनि त्यहाँको मेयर, उपमेयर को थाहा हुँदैन थियो, अघि अधिकृतको थाहा हुँदैन थियो। अहिले उहाँ हर्क साम्पाङ आउनु भएपछि सबैले चिन्छौँ र यो कार्य उहाँहरूले गर्नुभयो र हामीले पनि सिक्यौँ र अरू साथीभाइ मेयर, उपमेयर जो कोही हुनुहुन्छ अधिकृत, उहाँले पनि यो कार्य सिक्नु पर्यो उहाँबाट।
हस् दिदी, हामी सँगसँगै सफा गरौँ है त।
हुन्छ,
हुन्छ,
हस् हस् हस्, धन्यवाद।
एकदम खुसी लाग्यो।
हस्, धन्यवाद धन्यवाद।
उहाँको सिद्धान्त एकदम राम्रो लाग्यो र सबैले यो अभियानमा चाहिँ लागौँ है।
ओके।
हस्।
काठमाडौँ, ललितपुर, भक्तपुर जो कोही इच्छा हुने, मैले हिजो पनि भने साथीहरूलाई, भ्याउनुहुन्छ भने तपाईँहरूले 2 घन्टा 3 घन्टा पनि आउनु सक्नुहुन्छ, दिनैभरि भए पनि आउनु सक्नुहुन्छ।
एकजुट हौँ हामी।
जो कोही छोरा होस्, आमा होस्, दिदीबहिनी, बुहारी, जो कोहीले भ्याउँछौँ आउँ, किनभने कति राम्रो शनिबारको दिन छ नि त। अब हामी त घरमा नै हुन्छौँ, अफिसको टाइम छ भन्ने पनि पर्दैन। शनिबार मिलाउनु भएको छ यहाँ बाबुहरूले, एकदम राम्रो छ। 3 घन्टा 4 घन्टा भए पनि आउनु सक्नुहुन्छ है इच्छा हुने साथीहरू, र इच्छा पनि हुनुपर्छ। यो जो कोहीले
मेन कुरा मनबाट जन्माउनु पर्यो।
हजुर।
जाउँ भनेर आउने होइन, यो चाहिँ आफ्नो इच्छाले।
हस् हस् हस्, धन्यवाद छ है तपाईँहरूलाई।
ओके, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द नमस्ते, हजुरहरू सबैलाई नमस्ते।
नमस्ते।
मैले भिडियो बनाएँ, मिल्थ्यो कि मिल्दैन?
मिलिहाल्छ नि, यसो बनाइदिनु न।
ए ए हजुर, खास यो श्रमदाता टोलीले यसरी सरसफाइ गरिरहेको छ, हजुरहरू पिकनिकको लागि हो?
होइन, हामी मन्दिर दर्शन गरेर आएको, एकछिन बसेर हाम्रो हुन्छ नि नेवारको समय बजे जस्तो भयो।
ए हजुर, ए हजुर, ए ए ए हजुर हजुर, ए हजुर, त्यही हातमै समात्नु हुन्छ।
ए यो लाउनु पर्ने। ए हुन्छ हुन्छ।
हजुर, के अरे यो तपाईँ हजुरको घर यतै हो?
होइन, हामी बौद्धबाट हो, अनि यता यहाँ माथि यो मन्दिर र अनि यो मन्दिर घुम्दै घुम्दै आएको परिवार हो, यसो घुलमिल भइकन आएको।
ए बौद्धबाट? ए ए ए हजुर, ए हामीले के अभियान चलाइरहेछौँ भन्नुहुन्छ भने यो हामीले आफूले बनाएको फोहोर चाहिँ आफै सफा गरौँ भन्ने खालको हाम्रो चाहिँ अभियान हो।
राम्रो सन्देश अभियान पनि हो।
हजुर, तपाईँहरू जस्तो राम्रा मान्छेहरूले कृपया तपाईँहरूले यो गर्नुभएको फोहोरलाई चाहिँ आफै व्यवस्थित गरिदिनुहोस् है।
हामीले चाहिँ अब व्यवस्था गरिकन अनि पछि प्लस भाइहरूलाई चाहिँ ल ठिक छ, अब यत्रो उठाइहाल्यौँ, एक पोको उठाउँदा के नै फरक पर्ला भन्ने जस्तो कुरा नि गर्नुभयो।
हो हजुर,
अनि त्यो ठिकै छ नि त होइन भनेर हामीले पनि त्यो हिसाबले गरेर राखिदिइहाल्यौँ।
हस् सर, धन्यवाद छ त।
ए धन्यवाद हजुर, thank you thank you.
इन्जोय your day है, Enjoy गर्नु होला, रमाइलो गर्नु होला।
ए धेरै धेरै हजुरलाई पनि शुभकामना, धेरै धेरै टिमलाई पनि धेरै राम्रो कामको लागि होइन, फेरि फेरि अगाडि बढ्दै जानु।
हस्, thank you thank you thank you. हजुर हजुर,
हाम्रो हर्क साम्पाङज्यूको अभियानलाई अझै पनि राम्रो होस्, त्यसको नै होइन उहाँकै कार्यशैली पनि सबैजना त्यसै एक भएर हिँड्दाखेरि अलिक बेस होला जस्तो लाग्छ मलाई।
ए हो, यो अहिले यो हर्क साम्पाङकै टिमले काम, हर्क साम्पाङलाई तपाईँ चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
चिन्नुहुन्छ भन्दा हामी यहीँको बासिन्दा प्रायः जस्तो अलिकति न्युजतिर आइरहेको हुन्छ, फलाना आफै खटेर लागेर जुतेर खटेर दतेर होइन लगाइराख्नु भएको छ।
हजुर, हजुर हजुर
उहाँको जस्तो आफै आफ्नो देश आफै बनाऊ, गाउँ घर आफै बनाऊ जस्तो हिसाब उहाँको एउटा सिद्धान्त छ नि, त्यसलाई बोकेर अहिलेको जुन अहिले एउटा कुराकानी हिसाबले जुन अहिले माइकबाट केही बोल्दै हुनुहुन्छ उहाँ दाजुहरूले, त्यो हिसाबले पनि हर्क साम्पाङज्यूको
हजुर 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 कार्यलाई चाहिँ होइन पछ्याउँ, आफ्नो घर आफ्नै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तो कुरो।
हजुर हजुर। बौद्ध, तपाईँको घर बौद्ध भन्नु है?
हजुर, बौद्ध हामी सबै उता।
हजुर। बौद्ध काठमाडौँ महानगरपालिकाको मेयर, तपाईँको त मेयर हो नि त उहाँ त, होइन?
हजुर हजुर,
बौद्ध त काठमाडौँ महानगरपालिका पऱ्यो होइन?
काठमाडौँ।
मेयरलाई सताइरहेछ नि बालेनलाई होइन?
अब सताउनु भन्नाले पनि अब एकजनाले अब जस्तै हर्क साम्पाङजी भयो या हाम्रो बालेन्द्रजी हुनु भने उहाँहरू भने स्वतन्त्रबाट उठेको मान्छेहरू हुँदाखेरि चाहिँ एउटा पार्टीको कार्यकर्ताहरूको टिममा काम गर्न चाहिँ बहुत गाह्रो चाहिँ हुन्छ, किनभने उहाँहरू स्वतन्त्र हुनुहुन्छ नि त।
कसरी चिन्नु हेर्नुहुन्छ उहाँलाई? हजुर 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 हजुर
एकजना स्वतन्त्र व्यक्तिले चाहिँ अब यत्रो पार्टीको मान्छे टिमसँग काम गर्नु पर्दा धेरै गाह्रो त मुस्किल त हुन्छ।
हजुर
त्यसको लागि हामी आफै जनतालाई चेतना भइकन होइन, पार्टीको मान्छे नभइकन जनताको मान्छे जनताको पार्टी भइकन सामूहिक रूपमा जस्तै अब स्वतन्त्र भएर देशको लागि केही गर्दा राम्रो होला जस्तो मलाई लाग्छ।
हजुर हजुर। 3 वर्ष भयो होला है हाम्रो मेयर आएको।
लगभग 3 वर्ष।
काठमाडौँमा तपाईँ यहीँ जन्मेर हुर्किनु भयो, केही फरक पाउनुभयो?
हजुर हजुर। अब फरक भन्नाले पनि धेरै नै हो।
हजुर
सुरुवाती दिनमा अब बालेन्द्रज्यूले पनि त आफ्नो हिसाबले गर्नुभएकै हो, स्वतन्त्र हिसाबले। अब जति सुरुवातीमा जति गर्दै जानुभयो त्यो हिसाबले जति दिन महिना कट्दै वर्ष बित्दै त्यो हिसाबले काम गर्ने गाह्रो हुने कुरा रह्यो, किनभने उहाँ स्वतन्त्र भइयो।
हजुर हजुर।
प्लस अब त्यसपछि उपमेयर उहाँ एमालेबाट कोही मान्छे काङ्ग्रेसबाट हुँदाखेरि चाहिँ दसौँजनाको टिममा चाहिँ एकजना स्वतन्त्र हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ काम गर्न चाहिँ गाह्रो हुन्छ।
हजुर
तर उहाँले पनि अब भनाइअनुसारले पनि उहाँ आफ्नो हिसाबले पनि अगाडि दतरी पनि लाग्नु त भएको छ, त्यसरी लाग्नु होला।
हजुर हजुर
जस्तै बालेन्द्रजी भयो या हाम्रो हर्क साम्पाङज्यू हुनुभयो, स्वतन्त्र अलिकति चाहिँ हाम्रो बालेन्द्रज्यू भन्दा चाहिँ हर्क साम्पाङज्यू चाहिँ अलिकति बोलीमा चाहिँ कडै हुनुहुन्छ।
हजुर।
अब उहाँले पनि बालेन्द्र ऊ भने जस्तै हर्क साम्पाङज्यूले पनि बालेन्द्रजी पनि म जस्तो हुनु पर्यो है अलिकता भने जस्तो उहाँले चाहिँ बोल्नु त हुन्छ।
हजुर।
तर अब हाम्रो बालेन्द्र के हो, आफ्नो केही होला होइन, उहाँले केही सोच विचार अगाडि बढिराख्नु भएको त होला। तर अलिकति चाहिँ हाम्रो हर्क साम्पाङज्यू चाहिँ अलिकति बालेन्द्रज्यू जस्ता हुनुहुन्न, किन अलिक कडा रूपमै होइन, ल हुन त हुन्छन् के छ र नाथे गाँठे गरौँला कि आफै लागौँ गरौँ भन्ने जस्तो उहाँको अलिक सिद्धान्त।
ए हजुर हजुर। हजुर हजुर
बालेन्द्रज्यूमा चाहिँ अलिकति त्यो कमी छ, अलिकति उमेरले पनि होला, अब गर्दै जाँदाखेरि हो अलिक राम्रो होला जस्तो पनि लाग्छ।
हजुर। हस् सर, धन्यवाद छ। यो तपाईँको भिडियो चाहिँ खासकुरा.com आउँछ, खासकुरा.com युट्युब च्यानलमा।
ए धेरै धेरै धन्यवाद। ए हजुर हजुर।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले यो अभियानलाई बुझिदिनु भयो, हेरिदिनु भयो, यो राम्रो कुरा हो। धन्यवाद छ सर है त।